भन्सारको तस्कर आयो, त्यस पछाडि चाहिँ भन्सारको छल ऊ आयो, कर छल्ने मान्छे आयो, उद्योगमा पैसा छल्ने मान्छे आयो। अनि अब दिउँसो चाहिँ आफ्नै पार्टीको नपढाउने प्रोफेसर आयो, आफ्नै पार्टीको नपढाउने शिक्षक आयो। अनि साँझ भूमाफिया आयो। अब कहाँबाट के आयो? हामी यति मान्छेसँग दिनमा यो राजनीतिमा यति मान्छेसँग ठक्कर हुन्छ, दिनदिनै हामी ठक्कर खान्छौँ, बिहानदेखि साँझसम्म ठक्कर खान्छौँ। एउटातिर यता यस्तो स्थिति छ, अर्कोतिर आफ्नै जिन्दगी के हुन्छ भने यो संसदीय राजनीतिमा ठुलो हुनका लागि, नेता हुनका लागि मेरो घर अलिकति सानो छ, अलिकति ठुलो घर भइदिएदेखि बिचरा त्यो क्रान्तिकारी थोरै सोध्छ उसले। छोराछोरी अलि सानो स्कुलमा पढ्दैछन्, अलि ठिकै ठिकै स्कुलमा पढ्दैछन्, सार्वजनिक स्कुलमा पढ्दैछन्, यिनलाई पनि अलिकति अङ्ग्रेजी बोल्ने स्कुलमा लगाइदिन पाए। मान्छे हो, त्यसका पनि आकाङ्क्षाहरू होलान्। श्रीमती अलिकति पेसा, 2 4 5 7 10 मान्छे, 20 मान्छे, 100 मान्छे अगाडि पछाडि हिँड्ने, खाने लाउने बस्ने, कहीँ एयरपोर्टमा उत्रिँदा चढ्दा स्वागत आदि इत्यादि गर्ने, यो खालको भइदिएदेखि, यस्तो भइदिएदेखि म अलि केही गर्न सक्थेँ होला। सुरुमा त उसले सम्भवतः क्रान्तिकै लागि सोध्छ होला कि म क्रान्तिलाई अलिक बढी योगदान गर्न सक्थेँ। एकातिर यस्ता समस्या छन्, दैनन्दिनका समस्या छन्, आफैले भोगेका समस्या छन्, अर्कोतिर ती मान्छेसँग भेट हुन्छ जो मान्छेहरूसँग अलरेडी यति धेरै समाधान छ कि तपाईँले आँखा मात्रै झम्काउनु सबै समस्या उसैले समाधान गरिदिन्छ। यो क्रममा जो मान्छे एकचोटि झिमिक्क गर्यो सक्यो, एकचोटि त्यो क्रान्तिकारीले होस गुमाएपछि त्यस पछाडि फेरि फर्केर आउँदैन। दन्त्यकथाको किचकन्याको पासमा पुगे जस्तो त्यो चाहिँ त्यहाँ फेरि फर्केर कहिले कहिले त्यसले खुट्टा टेक्दैन। अब त ऊ बिस्तारै यो क्रममा जाँदै गरेपछि नेता हुनु पर्यो। बढी ठुलो नेता हुनका लागि माथिबाट संरक्षण चाहिन्छ, तलबाट सहयोग चाहिन्छ। अनि आफ्ना एजेन्डा बदलिँदै जान्छन् र यिनीसँग अब नयाँ एजेन्डामा आफ्नो माथिका मान्छेसँग, नयाँ एजेन्डामा तलका मान्छेसँग कुरा संवाद सुरु हुन्छ दिन रात। अब पार्टीभित्रको विवाद यस्ता गुटबन्दीले, कुन व्यापारीको पक्षमा तपाईँ हुनुहुन्छ, कुन तस्करको पक्षमा हुनुहुन्छ भनेर पार्टीभित्र सैद्धान्तिक विवाद हुने स्थिति भइदिन्छ। हामी कहाँ बाँचेका छौँ भन्दा यो दलाल पुँजीवादले सिर्जना गरेको यो अवस्था छ कि मान्छेले आँखा चिम्ल्यो भने अब ऊ ठुलो भयो, उसले अब उसको धेरै कुरा जम्मा भइसक्यो, जति जम्मा हुन्छ त्यो डराउन थाल्छ। त्यसपछि अब आफू कानुनी हिसाबले बच्नका लागि अदालत ठिक गर्नुपर्छ, त्यहाँ आफ्ना खल्तीका न्यायाधीश पठाउनुपर्छ। त्यस पछाडि अब न्यायाधीश अदालत सकिँदै जान थाल्यो। त्यस पछाडि चाहिँ अब कर हाकिम आफ्नो चाहियो, भन्सार हाकिम आफ्नो चाहियो, आफूले भने जस्तो टिप्पणी उठाउने त्यो कर्मचारी चाहियो, यी सबै जम्मा हुँदै जान्छ। अख्तियार लोकमान चाहियो वा त्यस्तै अर्को कोही मान्छे चाहियो। त्यस पछाडि चाहिँ मान्छेहरूलाई यो सबै किन हुन्छ? हेर्नुहोस् है, दलाल पुँजीवाद यो एकदमै कति सजिलो गरी यसले भन्यो, यसो नभन्नु होला, भएकै कुरा वास्तविक कुरा हो, सजिलो होइन, वास्तविक कुरा गर्दैछु मैले। यसरी अब पार्टी, अदालत, अख्तियार तिनीहरूलाई हो खास बेलामा, अरू बेलामा जतिसुकै प्रोफेसनल देखिए पनि खास मौकामा काँध थाप्ने केही मिडिया चाहिन्छ, तिनका मान्छे चाहिन्छ, अनि मिडिया। यसरी राजनीति, अदालत, सेक्युरिटी सबै चिज, मिडिया समेतको एउटा गठबन्धन बन्छ। यो दलाल पुँजीवादी राज्यको गठबन्धन बन्छ र राज्य क्रान्तिकारीहरू, तल क्रान्तिकारीहरूले हाम्रै पार्टी ठुलो छ, हाम्रै नेता विशाल, कि हाम्रो पार्टी विशाल छ, हाम्रो नेता ठुला छन्, हाम्रै पार्टी विशाल भनेर नारा लगाउँदै रहन्छन् बिचरा तलपट्टि। तर त्यहाँ त्यो खेल यसरी पार्टीभित्र एउटा नयाँ वर्ग जन्मिन्छ र क्रान्ति त्यसले खान्छ।
हामी जुन दलाल पुँजीवाद दलाल पुँजीवाद भन्दैछौँ, त्यो दलाल पुँजीवाद यही हो। यसको नाममा अलिकति मुलाहिजा गरेर अलि भन्न नसकेर यस्तो भएको छ। त्यसको साक्षी म पनि छु। यस्तो भएको छ यसभन्दा अगाडि। त्यसमा मुलाहिजा गर्ने। हामीले समृद्धिको कुरा गर्छौँ, राम्रो कुरा हो। अझ हाम्रो नारा राम्रो छ। खास गरी हामीले हेटौडा कङ्ग्रेस, यो नेकपा माओवादीको हेटौडा कङ्ग्रेसपछि एमालेको नौ महाधिवेशनपछि हामीले केही नयाँ सैद्धान्तिक प्रस्तावनाहरू तयार गऱ्यौँ र अबको बाटो के हुन सक्छ भन्दा हामीले दलाल पुँजीवादसँग लडेर त्यसलाई परास्त गरेर मान्छेको एउटा आकांक्षालाई प्रतिनिधित्व गर्ने एउटा नारा बनायौँ। त्यो नौ महाधिवेशनमा, एमालेको नौ महाधिवेशनमा समृद्ध नेपाल सुखी नेपाली भनेर त्यो महाधिवेशनमा एउटा नारा बनायौँ। अहिले हामी यो समृद्ध नेपाल सुखी नेपाली के अरे समृद्ध नेपाल सुखी नेपालीको नारा खुब लगाउँछौँ, तर दलाल पुँजीवादको बारेमा कहीँ बोलिँदैन, कहीँ छलफल गरिँदैन, कहीँ उच्चारण गरिँदैन। के अब समाजवाद यसै आउँछ? चुनौतीविहीन छ? त्यो ल्याटिनो के अरे त्यो ल्याटिनो, सबै ल्याटिनोहरू, सबै अफ्रिकीहरू, एसियाका यत्रा मुलुकहरू, त्यो समाजवाद त्यसै ढलेको हो। त्यो तिनको कसैको बुद्धि थिएन, हाम्रो मात्रै बुद्धि छ कि त्यो बाटो नै हिँडेपछि, जुन बाटो तिनी हिँडे त्यो बाटो हिँडेपछि हामी ठक्कर खाउँला कि नखाउँला? आज हामीले उठाउन खोजेको समृद्धि र समाजवाद हामी कहाँ छौँ, हामीले गर्न खोजेको प्रश्न यही हो। यो प्रश्न मूलत वैचारिक हो। मान्छेले भन्छन्, कहिलेकाहीँ दिक्क पनि लाग्छ। आजै बिहान पनि केही हेरेँ, कम्युनिस्ट पार्टीका सदस्य हुन् भन्ने मलाई थाहा छ। यो मार्क्सवाद, यो प्रचार, यो कार्यक्रमको प्रचारका बारेमा केही मान्छे कम्युनिस्ट पार्टीका मान्छे हौँ भन्ने मान्छे, केही नेतासँग नजिक छौँ भन्ने मान्छे यो मार्क्सवादले के हुन्छ भनेर लेखेका छन् फेसबुकहरू। यस्तो निठल्लो, यस्तो फौज तयार गरेर अब क्रान्ति, समाजवाद, समृद्धि धेरै गाह्रो कुरा छ। यसले गर्दाखेरि हामीले आज कमरेडहरूले, दुईटा कमरेडहरू हुनुहुन्छ, कमरेड माधव नेपाललाई पनि बोलाएका थियौँ। यस अर्थमा कि हिजोको नेकपा एमालेको धाराको कुरा गर्ने हो भने पछि वामदेव कमरेडले एउटा कुरा भन्नुभयो, म कन्भिन्स भएँ। त्यो नेकपा एमालेको धारा बनाउने कुरामा जिम्मेवारीका हिसाबले सबैभन्दा बढी लागेको मान्छे माधव नेपाल हुनुहुँदो रहेछ। पछिल्लो शान्ति प्रक्रियामा सबैभन्दा हिँडेको मान्छे उहाँ नै हुनुहुँदो रहेछ। हामीले उहाँको पनि अपेक्षा गरेका थियौँ, कमरेड ओलीको पनि अपेक्षा गरेका थियौँ कि हाम्रो देशको प्रधानमन्त्री, खास गरी भारतको नाकाबन्दीका बेलामा प्रधानमन्त्रीको हैसियतले त्यो सामना गर्नका लागि नेपाली जनताको अगाडि उहाँ उभिनु भएको कारणले उहाँको पनि अपेक्षित थियो। कमरेड माधव नेपाल बिरामी भएर आउन सक्नु भएन। हाम्रो प्रधानमन्त्री, हाम्रो सल्लाहकार उहाँले किन आउनु भएन, आउन सकिएन भन्ने मात्रै आयो, किन भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ। खैर, आज हामी यी विषयमा छलफल गर्न चाहन्थ्यौँ र यो प्रश्न यहाँ मात्रै होइन, यो देशैभरि चल्नुपर्छ। र जहिले यस्ता प्रश्नहरू उठ्न छोड्छन्, प्रश्नको मुख बुझ्न थालिन्छ, तब क्रान्ति बर्बाद हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसो गर्दा हामी यी विषयमा छलफल होस् भन्ने हो। समाजवादको, समृद्धिको, सुखी नेपालीको कुरा गर्दाखेरि पनि यसमाथि पनि विचार होस्। कहिलेकाहीँ के हुन्छ भने राजा वीरेन्द्रले एसियाली मापदण्डको कुरा गरे, त्यो पढ्दाखेरि एसियाली मापदण्डको कुरा राम्रै छ। 2200 क्यालोरी पुर्याउने, हरेक नेपालीले खानेछन्, यस्तो घरमा बस्नेछन्, यस्तो कपडा लाउनेछन्, यस्तो घरमा यति फिटको घरमा समेत बस्नेछन्, कस्तो प्रष्ट, कति देखिने, यसै देखिनेछ, यति फिटको घरमा बस्नेछ, यति मिटर उनले यस्तो लुगा लाउनेछ, यस्तो खाना खानेछन्, त्यसको क्यालोरी यति हुनेछ, सबै व्याख्या गरेर तिनले लिएर आएका थिए। तर तिनी जता जाँदै थिए र जे भन्दै थिए त्यसमा ठुलो ग्याप थियो, त्यो एक ठाउँमा मिल्दैन थियो। हामी आज त्यस्तो भन्दैछौँ र यसलाई म फेरि पनि व्यक्तिगत रूपमा यो रेल पानी जहाजको विरोधी हो भनेर मलाई अलिकति मान्छेहरूले चित्रण गर्ने गर्छन्, म यो रेल र पानी जहाजको विरोधी हुँदै होइन, तर मेरो भनाइ कति मात्रै हो भने ऐ भने जस्तै अफ्रिकाको डान्स बारमा नाङ्गै नाच्ने मेरो छोरी भएसम्म, यो मुलुकको छोरी भएसम्म समाजवाद भन्न मिल्दैन। विकासको कुरा गर्दाखेरि प्रशान्त महासागर, यो भूपरिवेष्टित मुलुकको मुलुकको जहाज प्रशान्त महासागरमा बडा काव्यात्मक छ, रमाइलो छ, जोसुकैलाई लोभ्याउने कुरा हो। तर आज प्रश्न त्यो नाङ्गै नाच्दै गरेको मेरो छोरीको हो कि त्यहाँ फरफराउँदै गरेको झन्डाको हो भन्ने प्रश्न हो। विकासलाई कहाँबाट हेर्नुहुन्छ तपाईँ? हेर्न सकिन्छ, फेरि यसमा स्वतन्त्र छ। हामीलाई मार्क्सवाद, हामीलाई समाजवाद, हामीलाई क्रान्ति, परिवर्तन, यो सबै कुरा छैन भन्नेका लागि त्यो प्रशान्त महासागरमा झन्डा फरफराउँदै गरेको त्यो पानी जहाजै हो। तर जसले मान्छेको कुरा गर्छ, विकासको कुरा गर्दाखेरि जब मान्छे अहिले त्यही भइरहेको छ, हामी विकासको कुरा गरिरहेका छौँ, बाटोको कुरा गरिरहेका छौँ, नहरको कुरा गरिरहेका छौँ, रेलको कुरा गरिरहेका छौँ, पानी जहाजको कुरा गरिरहेका छौँ, तर मान्छेको कुरा अस्ति एक दिन एकचोटि यस्तै भयो। यो यहाँको मात्रै कुरा गर्दैछैन, किनभने माथि गरेपछि यो तल जाँदो रहेछ। एउटा नगरपालिकाको गुरु योजना तयार भयो, त्यसले चाहिँ 25 वर्षको आफ्नो गुरु योजना प्रेजेन्टेसन गर्दै थियो। बाई the way म पनि पुगेँ, गएर हेर्दाखेरि चाहिँ उसले यहाँ बाटो यो सारा कुरा बनाउने कुरा गरेको छ, रङ्गशाला हुनेछन्, यस्तो हुनेछ, यति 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 100 मिटरमा हरेक ठाउँमा प्रहरी चौकी हुनेछ, स्कुल हुनेछ, यो सबै कुरा गरेको छ। मैले अन्तिममा एउटा प्रश्न सोधेँ, यो सारा कुरा त 25 वर्षपछि यस्तो हुँदो रहेछ, तर यो नगरपालिकाको महिला कस्तो हुनेछ, दलित कस्तो हुनेछ, त्यहाँको जनजाति कस्तो हुनेछ, त्यहाँको किसान कस्तो हुनेछ, यसको बारेमा केही छलफल भयो कि भएन भन्दाखेरि केही पनि छलफल भएको छैन। भनेको यहाँ माथि मात्रै तलसम्म एउटा विकासका बारेमा यदि चाँडै नसोच्ने हो भने हामी फेरि फर्किनै नसक्ने गरी खाडलमा जागिँदैछौँ भन्ने हामीलाई लाग्छ। यो समृद्धि र समाजवादको कुरा गर्दाखेरि यो प्रश्न हो कि होइन भनेर मात्रै हुँदैन, भनेर दाबी गरेर हुने कुरालाई हाम्रो मार्क्सले थेसिस अन फायरबाख भन्ने केही 11वटा सूत्र लेखेका छन्। त्यसमा उनी भन्छन् कि उनका गुरु हेगेल थिए। हेगेल, तिमी राम्रो कुरा गरेका हौला, तिम्रा दाबी असाध्य सत्य होलान्, सबै कुरा म मान्छु, तर तिमीले त्यो सत्य हुन् भन्ने कुरा त्यो हावामै पुष्टि गर्छौ कि यहाँ पुष्टि गर्छौ, यसो भन्छन् के उनी चाहिँ। त्यो धेरै ठुलो यसको दार्शनिक अर्थ छ। हामीले जे गर्दैछौँ यो व्यवहारमा पुष्टि हुनु पर्यो, यो मान्छेको लागि हुनु पर्यो। खास गरी मान्छेको मात्रै कुरा गर्दाखेरि हामी सबै धनी हुने कुरा गर्दैछौँ, सबैलाई धनी बनाउने हो, तर त्यसमध्ये पनि पहिलो को हो? आज नेपालमा सबभन्दा पहिला धनी बनाउनु पर्ने को हो? सबभन्दा पहिला उसको उत्पादन बढाउनु पर्ने को हो? रोजगारी दिनुपर्ने को हो? उसको छोरी पढाउनु पर्ने, राज्यले छोरी पढाइदिनु पर्ने को हो? छोरोलाई काम दिनुपर्ने कुन परिवार हो भनेर हेर्नुपर्छ कि पर्दैन? अनि सबै धनी हुन्छन्। यो कहीँ भएको छ? कुनै अर्थशास्त्रीले भन्न सक्छ, कुनै विकासवादीले भन्न सक्छ, कुनै दार्शनिकले भन्न सक्छ, सबै धनी हुन्छन्, यस्तो कुरा हुन्छ संसारमा कहीँ? यसलाई के भन्ने? यो यस्तो भाषालाई के भन्ने हो हामी? त्यसो गर्दा यो विचारको प्रश्न हो। तपाईँ कहाँ, विचारको प्रश्न भनेको अरू केही होइन, तपाईँ कहाँ उभिएर हेर्नुहुन्छ? म यही भन्ने गर्छु, केवल प्रश्न महिला र पुरुषको हो भने तपाईँ कहाँ उभिनुहुन्छ? दुइटैको पक्षमा। यो आधा दलाल पुँजीवाद हो भन्छु म। तपाईँ धनी र गरिबको पक्षमा कहाँ उभिनुहुन्छ भन्दा म दुइटैको पक्षमा उभिन्छु। यहाँ आधा दलाल पुँजीवाद छ। यदि कम्युनिस्ट पार्टीले त्यो भन्न सक्दैन, म गरिबको पक्षमा छु, महिलाको पक्षमा छु, दलितको पक्षमा छु, महिलाको पक्षमा छु, दलितको, यो भन्न सक्दैन भनेदेखि किन चाहिन्छ हामीलाई यो सबै? त्यसो गर्दाखेरि हामीले भनेर मात्रै हुँदैन। देख्छु मैले, राम्रो कुरा हो, हरेक ठाउँमा नारा छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, राम्रो कुरा हो। तर अरू संयन्त्रले के गर्दैछन्, तलको संयन्त्रले के गर्दैछ, हुँदै के छ तल व्यवहारमा?
बासुकी नागको फोटो टाँसेर म सर्पबाट सुरक्षित भएँ भन्ने जस्तो हो यो चाहिँ। ताकि हरेक मन्त्रालयमा चाहिँ बासुकी नागको फोटो टाँसिदिनुहोस्, त्यस पछाडि चाहिँ तपाईँ स्वतन्त्र हुनुभयो, यस्तो हुन्छ। त्यसो गर्दाखेरि हामीले यो प्रश्न उठाउन खोजेको हो, यहाँ अरू केही प्रश्न उठाउन खोजेको छैनौँ, हामीले यो प्रश्न उठाउन खोज्दैछौँ। त्यसो गर्दाखेरि म संक्षिप्तमा के भन्छु भने यो अँध्यारो मात्रै छैन। यसरी हेर्दाखेरि त अस्ति मैले एउटा भनेको थिएँ कि प्रचण्ड बहादुर बुढाथोकीले गाउनुभएको गीत अलि नेगेटिभली पनि लियो। वास्तवमा उहाँले यी यस्तै हेरेर गीत गाउनुहुन्थ्यो र सम्पूर्ण व्यक्तित्वका साथ स्टेजमा चढेर गीत गाउनुहुन्थ्यो। हेर देशको हालत कस्तो छ, छातीपिटी चिच्याउनु जस्तो छ। हामीले जे क्रान्ति गर्यौँ त्यो क्रान्ति सुरक्षित छ कि छैन भनेर हेर्ने हो भने छाती पिटेर चिच्याउने जस्तै स्थिति छ आजको स्थिति भने। त्यसो गर्दा तर फेरि सम्भावनै छैनन्, यस्तो होइन। आज धेरै राम्रो, मैले सुरुमै भनेको छु, असाध्यै राम्रो ठाउँमा छ। यत्रो वाम जनमत छ, धेरै ठुलो कुरा हो। यत्रो सङ्गठन छ, धेरै ठुलो कुरा हो। सङ्गठन पनि अब त आमा समूहदेखि लिएर हरेक क्षेत्रमा त्यो समाजको जुन ठाउँमा यो चाहिँ पुगेको छ, यस हिसाबले हेर्ने हो भनेदेखि त्यो कुलापानी समिति, यो वन व्यवस्थापन समिति, स्कुल समिति, आमा समूह समेत यो सङ्गठन जसरी पुगेको छ, असाध्यै ठुलो स्ट्रेन्थ। अब यो एकीकृत पार्टीको स्ट्रेन्थका हिसाबले भन्ने हो भनेदेखि त हामी अझ कस्तो अवस्थामा छौँ भने एउटा ठुलो युद्धको व्यवस्थापन गरेर आएका, अर्कोतिर भोटेका लागि भए पनि हरेक घरमा गएर हरेक व्यक्तिसँग गएर तिनलाई रिझाएर भोट लिँदै आएकाहरू, त्यत्रा नेता कार्यकर्ताहरूको एउटा ठुलो जमात छ। असाध्यै राम्रो यो चिज हो हाम्रो लागि। अझै माथिबाट हेर्दा संविधानमा जुन समाजवाद लेखिएको छ यो चानेचुने कुरा होइन। एक हिसाबले भन्ने हो भने अब विचारधाराको, नेपालमा विचारधाराको कुनै विवादै छैन। जो सुकै पनि आफूलाई उदार प्रजातान्त्रिक भन्नेहरू, उदार अर्थव्यवस्थाका पक्षधरहरू अन्त्यत हाम्रा मागहरूका वरिपरि आएर टेकिनै पर्ने एउटा स्थिति बनिएको छ। यसले गर्दाखेरि वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, संवैधानिक हिसाबले हामी असाध्यै राम्रो स्थितिमा छौँ। तर यो बोक्ने सङ्गठन कसले बोक्छ? व्यक्तिले। व्यक्ति आफै समाजवादी हुन्छ, व्यक्ति आफैले समाजवाद ल्याउँछ। मानौ त्यो तान्त्रिक हो, किनभने हामी हिँड्दै थियौँ यात्रामा चाहिँ कहीँ ढोका बन्द भयो, उसले तन्त्र मन्त्र गर्दैछ र उसले फुकाइदिन्छ। त्यो चाहिँ होइन। समाज आफैले समाजवाद ल्याउँछ, त्यसले पनि ल्याउँदैन। कर्मचारी तन्त्रले ल्याउँछ, त्यसले पनि ल्याउँदैन। कसले ल्याउँछ त यो सारा? अहिले मैले भनेको जुन हामीलाई यसको एउटा सकारात्मक राम्रो कुरा चाहिँ यसलाई बोक्ने त्यो सङ्गठन भएन भने क्रान्तिले घोडा टेक्छ। त्यो सङ्गठन भनेको म फेरि पनि भन्दैछु, त्यो सङ्गठन हो। सङ्गठनलाई भेडी गोठ बनाएर आफूलाई भेडी गोठालो भनेर चाहिँ त कसैले, यदि सङ्गठन सबै भेडी गोठ, आफू भेडी गोठालो कसैले ठान्यो भने क्रान्ति त्यहीँबाट ओह्रालो लाग्छ। त्यसले गर्दाखेरि यो विषयमा छलफल हुनुपर्छ। समृद्धि र समाजवादमा सङ्गठनको प्रश्न पनि हाम्रा प्रश्नहरू हुन्, यी नभएका होइनन्, फेरि दुनियाँमा धेरै भएका छन्। र अन्तिममा के हो त यसको, यो प्रश्नको मात्रै कुरा हो, के गर्न सकिन्छ भन्दा आज पहिलो काम म त पार्टीभित्र सङ्गठनभित्र पनि पहिला सत्य निरूपण गर्नु, को को के धरातलमा छौँ त्यो सत्य निरूपण गर्नु, हाम्रो जीवन कसरी चलेको छ त्यो सत्य निरूपण गर्नु, हामीले के खाँदैछौँ त्यो सत्य निरूपण गर्नु र कानुनी हिसाबले कम्युनिस्ट पार्टी त्यसको नैतिकताको धरातलमा उभिएको छैन भने पनि कानुनी हिसाबले उसले ठिकै ठिकै देखिन्छ भने बरु मेलमिलाप गरौँ त्यससँग। साह्रै अपराधी हो भनेदेखि त्यसलाई दण्ड दिने व्यवस्था गरौँ। एकचोटि पार्टीमा यो छलफल सुरु गरौँ, सत्य निरूपण गरौँ, को के हो, नत्र भने हामीले गुमाउँछौँ। कहीँ न कहीँ त हुनुपर्छ होला नि, एउटा क्रान्तिको कहीँ केन्द्र त हुनुपर्छ होला नि। यदि त्यस्तो केन्द्र बनाउने हो भने कमसेकम के गरौँ भने स्ट्यान्डिङ कमिटी के गर्छ, किनभने ती ब्याटल फिल्ड भन्छु म चाहिँ। अहिले दलाल पुँजीवादसँगको ब्याटल फिल्ड त्यो स्ट्यान्डिङ कमिटी हो, त्यो सचिवालय हो, त्यो प्रदेश कमिटीहरू हुन्, तलका कमिटीहरू हुन्, त्यो क्याबिनेट हो, त्यो चाहिँ प्रदेशका सरकारहरू हुन्, तलका स्थानीय निकायहरू हुन्। यी सबै ठाउँमा रहेका हाम्रा मान्छेहरू दलाल पुँजीवादसँगको अन्तर्विरोधमा वाकिफ छन्, क्रान्ति अगाडि बढ्दैछ। यदि त्यसमा वाकिफ छैनन् भने क्रान्ति मौन छ वा आत्मसमर्पण गर्दैछ। र यो क्रान्तिले आत्मसमर्पण गर्नु हुँदैन भन्नेहरू फेरि एकताबद्ध भएर उठ्नुपर्छ, छलफल चलाउनुपर्छ र बाटो निकाल्नुपर्छ। त्यसो गर्दा पहिला सत्य निरूपण होस्, त्यस पछाडि मेलमिलाप गरौँला। माथिल्लो जति माथिल्लो जान्छ त्यो कमिटी अनुशासनमा त्यति स्ट्रिक्ट हुने व्यवस्था कम्तीमा गर्नु पर्यो। सेन्ट्रल कमिटी छ, स्ट्यान्डिङ कमिटी छ, कमसेकम सचिवालयका मान्छेहरू यति गर्छन् यति गर्दैनन् भन्ने त थाहा हुनु पर्ला नि, कि पर्दैन? यो पनि यति पहिचान पनि हुनु पर्दैन। सदस्यहरूको एउटा होला, त्योभन्दा माथि कुनै कमिटीमा जान्छ भने अलिकति अलि समाजवादी, थोरै समाजवादी, अलि माथि जान्छ भने अझ समाजवादी, कमसेकम स्ट्यान्डिङ कमिटीमा जाँदा यो समाजवादी हो भन्न मिल्ने खालको त्यो एउटा व्यवस्था गरौँ। सङ्गठनमा विधानमा त्यो व्यवस्था गर्ने हो भने हामी क्रान्ति बचाउँछौँ, नत्र मैले भन्दै आएको छु या त समाजवाद या सत्यानाश। हामी सत्यानाश नरोज्ने हो भने कमरेडहरू दिमाग खुला गरौँ, मार्क्सले भने चाहिँ दिमाग खुला गरौँ, दुनियाँका सामने सबैलाई हेरौँ र समग्रतामा बहुत वस्तुनिष्ठ ढङ्गले मूल्याङ्कन गरौँ र क्रान्ति मर्न नदिउँ। यिनै कुराका साथ कमरेडहरू, प्रमुख अतिथि, अतिथि कमरेड र सबै तपाईँहरू अतिथि कमरेडहरूलाई म स्वागत गर्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद कमरेड घनश्याम भूषाल स्वागत मन्तव्यको लागि। र निश्चित रूपमा जब हामी समृद्धि र समाजवादको कुरा गर्छौँ यसमा प्रश्नहरू गर्नुपर्ने नै हुन्छ, किनभने हामीलाई थाहा छ आज दलाल पुँजीवादले देशको अर्थतन्त्र चौपट गर्दै गइरहेको छ। लाखौँ युवाहरू विदेशतिर दौडिनुपर्ने, भाग्नुपर्ने स्थिति छ। हामी राजनीतिमा लागेका मान्छेहरूमा निम्न पुँजीवादी सोचले आक्रमण गर्दै गइरहेको छ। हामीहरूमा उपभोक्तावादी संस्कृति हाबी हुँदै गइरहेछ। यी थुप्रै प्रश्नहरू छन् जसले हामीलाई समृद्धि र समाजवादको यात्रामा अवरोध सिर्जना गरेको छ। त्यसकारण अब हाम्रो कार्यक्रम धेरै लामो हुने छैन। हाम्रो बीचमा प्रमुख वक्ता भनेको दुईजना मात्रै हो। हामीलाई थाहा छ हाम्रो कार्ल मार्क्स दुई शतवार्षिकी मूल समारोह समितिका वरिष्ठ नेताहरू उहाँ सल्लाहकार पनि हो। सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ हाम्रो सल्लाहकार हो। कमरेड प्रचण्ड उहाँ हाम्रो सल्लाहकार हो। कमरेड झलनाथ खनाल हाम्रो उहाँ सल्लाहकार हो। नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंह उहाँ पनि हाम्रो सल्लाहकार हो। उहाँ पनि एउटा हाम्रा विभिन्न प्रादेशिक गोष्ठीहरूमा गएर धुलीखेलको कार्यक्रममा हामीलाई महत्त्वपूर्ण सुझाव सल्लाह दिनुभएको छ। त्यसकारण यसरी एउटा हाम्रो यात्रा चलिरहेको छ। त्यसकारण र फेरि पनि हामी तपाईँलाई जानकारी गराउन चाहौँ, हाम्रो यो कार्यक्रमको जनता टेलिभिजनले प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ र हामी लाखौँ एउटा देश बाहिरका देशभित्रका जनताहरूले हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरि पनि रहनु भएको छ र उहाँहरूले यो प्रश्नहरूमाथि उहाँहरूले पनि एउटा प्रश्न गरिरहनु भएको होला। र यसरी एउटा धेरै एउटा मेरो अब यो कार्यक्रमलाई फेरि पनि एउटा यो कार्ल मार्क्सको जीवन र आजको यो प्रश्नमाथि चर्चा गरिदिनु हुन आजका विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य र कार्ल मार्क्स दुई शतवार्षिक मूल समारोह समितिका सल्लाहकार कमरेड झलनाथ खनाललाई यो विषयमा आफ्नो धारणा राखिदिन हुन म अनुरोध गर्दछु।
कार्ल मार्क्सको 201औं जन्म जयन्तीको यो उपलक्ष्यमा अर्थात् कार्ल मार्क्स दुई शतवार्षिकी समारोहकै एउटा श्रृङ्खलाको सन्दर्भमा आयोजित आजको यो कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि, हाम्रो गौरवमय पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, मञ्चमा बस्नुभएका अन्य सम्पूर्ण आदरणीय नेतागण, यो कार्यक्रमका आयोजक कमरेडहरू र यो कार्यक्रममा उपस्थित भइरहनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, पत्रकार साथीहरू, म सबभन्दा पहिले कार्ल मार्क्सको जन्म भएको यो 201 वर्षको सन्दर्भमा कार्ल मार्क्सप्रति, जो हाम्रो विश्व सर्वहारा वर्गका महान नेता पनि हुनुहुन्छ, अध्यक्ष शिक्षक पनि हुनुहुन्छ, उहाँप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसरी नै उहाँका अत्यन्त घनिष्ठ मित्र फ्रेडरिक एङ्गेल्स, मार्क्सलाई सम्झँदा फ्रेडरिक एङ्गेल्सलाई बिर्सन मिल्दैन। फ्रेडरिक एङ्गेल्सप्रति पनि हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। मानव जाति जति बेलासम्म कार्ल मार्क्स जन्मनु भएको थिएन, फ्रेडरिक एङ्गेल्स जन्मनु भएको थिएन, त्यो बेलासम्म पनि हामीले लाखौं वर्षको अवधि बिताएका थियौँ। मानव जातिले हामीले धेरै चिन्तन गर्यौँ, मानव जातिले धेरै चिन्तन मनन गर्यो, अनेकन सिद्धान्तहरूको विकास गर्यो, अनेकन दर्शनहरूको विकास गर्यो, अनेक नीतिहरू विकसित भए। तर ती कुनै पनि दर्शनहरूले, कुनै पनि विचारहरूले, कुनै पनि सिद्धान्तहरूले मानव जाति भनेको के हो, यो पृथ्वी भनेकै के हो, ब्रह्माण्ड भनेको के हो, यो कसरी अस्तित्वमा छ, यो कसरी विकसित हुँदै गइरहेको छ, हाम्रो चेतना भनेको के हो, यी सम्पूर्ण कुराहरूको बारेमा धेरै खोजी नीतिहरू भए, अन्वेषणहरू भए, तर ती कुनै अन्वेषणहरूले पनि सत्यलाई उजागर गर्न सकेको थिएन, त्यसका यथार्थहरूलाई प्रतिबिम्बित गर्न सकेको थिएन। मार्क्स नै त्यो पहिलो व्यक्ति हो जसले त्यस बेलासम्म विकसित भएका विभिन्न राजनीतिक सिद्धान्तहरूको गहिरो अध्ययन गर्नुभयो, त्यस बेलासम्म विकसित भएका अर्थशास्त्रहरूको अध्ययन गर्नुभयो र त्यस बेलासम्म विकसित भएका दर्शनशास्त्रहरूको अध्ययन गर्नुभयो। यी तिनटै पक्षहरूको गम्भीर र गहन अध्ययन गरिसकेपछि उहाँ एउटा अत्यन्त महत्त्वपूर्ण संश्लेषणमा पुग्नुभयो। त्यो संश्लेषणको निचोड हो द्वन्द्वात्मक भौतिकवाद। त्यो द्वन्द्वात्मक भौतिकवाद एउटा नयाँ दर्शनको रूपमा, नयाँ दृष्टिकोणको रूपमा, नयाँ जीवन पद्धतिको रूपमा संसारका सामु उपस्थित भयो। र यो वास्तवमा एउटा वैज्ञानिक चिन्तन थियो, विज्ञानसम्मत चिन्तन थियो। त्यो चिन्तनले मानव जाति के हो, यो कहाँबाट उत्पत्ति भयो, कसरी विकास हुँदै आउँदैछ, यो कता जाँदैछ, यो कुराको पनि जवाफ दियो। मानव जातिको चिन्तन के हो, यो चिन्तन आफै कसरी विकसित हुँदैछ, हामी कता जाँदैछौँ, यो कुराको बारेमा पनि जवाफ दियो। र सिङ्गो प्रकृति जगत, ब्रह्माण्ड सहितको प्रकृति जगत के हो र यो कसरी विकास हुँदैछ, यसको पनि जवाफ दियो। आधारभूत रूपमा दिएका यी जवाफहरूले संसारमा एउटा नयाँ चिन्तन प्रणालीको, दर्शन प्रणालीको विकास भयो, जसलाई हामी मार्क्सवाद भन्छौँ। त्यो मार्क्सवादको सबभन्दा सारभूत कुरा भनेको द्वन्द्वात्मक भौतिकवाद। द्वन्द्वात्मक भौतिकवादको चिन्तन विकसित भइसकेपछि मार्क्सले सबैभन्दा पहिला यो चिन्तन वैज्ञानिक चिन्तन हो भन्ने निष्कर्षमा पुगेपछि त्यसलाई विज्ञान सम्मत हो कि होइन त? अब यसलाई सबभन्दा पहिले मानव जातिको उदय कसरी भयो, विकास कसरी भयो, हामी वर्तमानमा कहाँ आइपुगेका छौँ र अब कता जाँदैछौँ, यो कुराको अध्ययन गर्ने कुराहरूमा मार्क्सवादले अथवा मार्क्सले आफ्ना नवीन दृष्टिकोणहरूलाई प्रयोगमा ल्याउनु। त्यसरी प्रयोगमा ल्याउँदाखेरि के कुराको उजागर भयो भने, यद्यपि योभन्दा अगाडि अनेकन अध्येताहरूले मानव समाजको बारेमा अध्ययन गरेका थिए, ठुल्ठुला पोथाहरू लेखेका थिए, अनेकन श्रृङ्खलाहरू विकसित भएको थियो, तर ती कुराहरूमा अझै सत्य उजागर हुन बाँकी थियो। मार्क्सले के कुरा प्रमाणित गर्नुभयो भने मानव जाति लाखौं वर्षसम्म साम्यवादी समाजमा बसेको रहेछ। लाखौं वर्षसम्म साम्यवादी समाज थियो, सामूहिकता थियो। त्यो सामूहिकताको प्रतिबिम्ब निरन्तर समाजमा छ, अहिले पनि समाजमा छ। त्यसको प्रतिबिम्ब, त्यसबाट मानव समाज मुक्त हुँदैन। तर मानव समाज त्यो आदिम साम्यवादको अवस्थाबाट बिस्तारै जब वर्गहरू उदय भए त्यो साम्यवादी समाज टुट्छ र दास प्रथा जन्मन्छ। त्यो दास प्रथा पनि विकास गर्दै जान्छ, केही हजार वर्षसम्म त्यो चल्छ, केही हजार वर्ष पछाडि त्यो दास प्रथा आफै टुट्छ र सामन्तवादी व्यवस्था आउँछ। सामन्तवादी व्यवस्था पनि केही हजार वर्षसम्म चल्छ, त्यो निरन्तर चलिरहन सक्दैन। त्यसैभित्रका वर्ग अन्तर्विरोधहरूको कारणले गर्दा सामन्तवाद बिस्तारै टुट्छ र त्यसभित्रबाट पुँजीवादको उदय हुन्छ, पुँजीवाद विकसित हुन्छ। र पुँजीवाद मार्क्स जति बेला काम गरिरहनु भएको थियो, पुँजीवाद विश्वव्यापी रूपमा अत्यन्त तीव्रताका साथ प्रसार गरिरहेको थियो, विकास गरिरहेको थियो। यो पुँजीवाद कता जान्छ? मार्क्सले त्यसलाई पनि गहिराईबाट हेर्नुभयो र सर्वहारा वर्ग जो पुँजीको विकास हुँदा हुँदै दुईटा जुम्लिया वर्गहरू जन्मी, पुँजीपति वर्ग र सर्वहारा वर्ग। यो पुँजीपति वर्गको अहिले युग छ, त्यसले विकास गरिरहेको छ, त्यसले विस्तार गरिरहेको छ, संसारमा धेरै चमत्कारिक विकास गर्छ त्यसले। तर अन्त्यमा यो पुँजीवादले पनि संसारलाई अग्रगतितर्फ लान सक्दैन, यो आफ्नै अवरोध साबित हुन्छ र सर्वहारा वर्गले त्यो पुँजीवादी व्यवस्थालाई पनि ध्वस्त गरेर फेरि समाजवादको युग ल्याउँछ, समाजवादी व्यवस्था स्थापना हुन्छ र अन्त्यमा फेरि जसरी पहिला लाखौं वर्षसम्म साम्यवाद थियो, त्यो साम्यवादको अवस्था फेरि आउँछ, फेरि चक्र दोहोरिएर आउँछ, दोहोरिएर हामी साम्यवादमा पुग्छौँ। तर त्यो साम्यवाद पहिलेको जस्तो आदिम खालको हुँदैन, त्यो अविकसित अवस्थाको जस्तो हुँदैन, त्यो जङ्गली अवस्थाको जस्तो हुँदैन, त्यो बर्बर युगको जस्तो हुँदैन। त्यो साम्यवाद वैज्ञानिक हुनेछ, वैज्ञानिक साम्यवाद, सभ्य साम्यवाद, समुन्नत साम्यवादको रूपमा त्यो आउनेछ। यस्तो निष्कर्ष मार्क्सले निकाल्नु, जसलाई हामीहरू ऐतिहासिक भौतिकवाद भन्ने गर्छौँ। यही ऐतिहासिक भौतिकवादको दर्शन विकसित भइसकेपछि संसारभरि सर्वहारा वर्गले, हरेक देशका सर्वहारा वर्गले आफ्नो देशमा क्रान्तिको र रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउन थाले। जो पुँजीवादी युगमै थिए अथवा सामन्तवादी युगमै थिए, सामन्तवादी युगमा भएका देशहरूले जनवादी क्रान्तिको प्रक्रियालाई अगाडि बढाउन थाले भने पुँजीवादी युगमा भएका देशहरूले, त्यो देशका सर्वहारा वर्गले समाजवादी क्रान्तिको प्रक्रियालाई अगाडि बढाउन थाले। मार्क्सले अगाडि बढेर 1848मा पुगेपछि मार्क्स एङ्गेल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित गर्नुभयो। यो सर्वहारा वर्गले आफ्नो पार्टीको रूपमा, आफ्नो अग्रदूतको रूपमा कम्युनिस्ट पार्टी निर्माण गरेर त्यो कम्युनिस्ट पार्टीले नै वास्तवमा क्रान्तिको नेतृत्व गर्छ र समाजलाई बदल्छ भन्ने कुरा उहाँले अगाडि सार्नुभयो। र त्यो 1848मा कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित गरेको 70 वर्षसम्म संसारमा भयङ्कर ठुला सैद्धान्तिक बहसहरू भए, ठुल्ठुला राजनीतिक बहसहरू भए, वैचारिक द्वन्द्वहरू चले र मार्क्सवादले अरू कुनै पनि दर्शनहरूलाई, अरू कुनै पनि सिद्धान्तहरूलाई यी अवैज्ञानिक सिद्धान्तहरू भनेर साबित गर्ने काममा पहिलो 70 वर्ष लाग्यो। त्यो 70 वर्षमा मार्क्सवादका सिद्धान्तहरू अत्यन्त महत्त्वपूर्ण ढङ्गले विकसित हुनुको साथसाथै विश्वको सर्वहारा वर्गले त्यसलाई अँगाल्ने, त्यसका राजनीतिक पार्टीहरू निर्माण हुने यी प्रक्रियाहरू अगाडि बढ्दै गए। र एउटा 70 वर्ष पुगेपछि रुसमा अक्टोबर क्रान्ति सम्पन्न भयो। त्यो अक्टोबर क्रान्ति सम्पन्न भयो र संसारमा पहिलो पटक यद्यपि पेरिसमा सर्वहारा वर्गका प्रतिनिधिहरूले सत्ता कब्जा गरेर 71 दिनसम्म पेरिस कम्युन स्थापना गरेका थिए। सबभन्दा पहिलो सर्वहारा वर्गीय सत्ता त्यहाँ स्थापना गरेका थिए, तर त्यो टिक्न सकेन। सोभियत सङ्घ 1917मा स्थापना भयो र त्यसले पहिलो पटक संसारमा समाजवादी राज्यको निर्माण गर्यो। समाजवादी समाज कस्तो हुन्छ, त्यसले कसरी काम गर्छ, मार्क्सका परिकल्पनाहरूलाई व्यवहारमा लागू गर्ने कामको साँच्ची नै एउटा ठोस थालनी भयो अक्टोबर क्रान्ति। अक्टोबर क्रान्ति एकैपटक विश्व क्रान्ति, विश्व समाजवादी क्रान्तिको थालनी पनि थियो र त्यो रुसी समाजवादी क्रान्तिको थालनी पनि थियो। एकैपटक त्यो रुसी क्रान्ति अगाडि बढ्दै गयो, बिस्तारै समाजवाद निर्माण गर्ने काम गर्दै गयो। तर सोभियत सङ्घ जो पहिलो समाजवादी मुलुक थियो त्यो करिब 70 वर्ष मात्रै टिक्यो। 70 वर्ष समाजवाद निर्माणको दोस्रो 70 वर्ष संसारमा व्यापक प्रयोग र परीक्षणहरू भए। एकातिर पुँजीवाद साम्राज्यवादको चरणमा पुगेर संसारभरि आधिपत्य जमाउने, विभिन्न किसिमका युद्धहरू थोपर्ने, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध मानव जातिमाथि थोपर्ने भयङ्कर ठुला अपराधी कामहरू त्यसले गर्दै गयो भने अर्कोतर्फ यो दुनियाँमा 20औं शताब्दी एउटा चाहिँ समाजवाद निर्माण गर्ने, समाजवादलाई विस्तार गर्ने शताब्दीको रूपमा पनि त्यो विकसित हुँदै गयो। तर समाजवाद निर्माणको पहिलो 70 वर्षमा धेरै देशहरूमा समाजवाद निर्माण भयो, तर सोभियत सङ्घ जो पहिलो समाजवादी मुलुक थियो त्यसले आफूले जस्तो मोडेल निर्माण गर्यो यही मोडेल नै संसारभरि लागू हुनुपर्छ, यही मोडेलका आधारमा सबै अगाडि बढ्नुपर्छ भन्ने हठ लियो। त्यो हठको कारणले स्वयं सोभियत सङ्घभित्रै अन्तर्विरोधहरू जन्मिँदै गए र त्यसले प्रसार गर्न खोजेको जुन व्यवस्था थियो सबै ठाउँमा स्थापित हुन सकेन। जहाँ जहाँ स्थापित गरियो त्यो पनि अन्तर्विरोधग्रस्त हुँदै गयो र पहिलो 70 वर्ष पुग्दा नपुग्दै त्यो सोभियत सङ्घ ढल्यो, आफ्नै कारणले ढल्यो। अरू कसैले साम्राज्यवादीहरू त्यसलाई ढाल्न चाहन्थे, विश्वभरिका प्रतिक्रियावादीहरू त्यसलाई ढाल्न चाहन्थे, तर साम्राज्यवादी र प्रतिक्रियावादीहरूको एउटा वेल विस मात्रै रह्यो, उनीहरूको एउटा चाहिँ गलत इच्छा मात्रै रह्यो। तर चाहिँ नि सोभियत सङ्घ आफै आफ्नै आन्तरिक अन्तर्विरोधहरूको कारणले आखिर ढल्न पुग्यो। कम्युनिस्ट पार्टीले एकपटक नेतृत्व गरेर शासन सत्ता हासिल गरेर मात्र पुग्दो रहेनछ। कम्युनिस्ट पार्टी ठिक ढङ्गले अगाडि बढ्न सकेन, ठिक कार्यदिशा लिएर अगाडि बढ्न सकेन, ठिक नीति लिएर अगाडि बढ्न सकेन, ठिक सिद्धान्त लिएर अगाडि बढ्न सकेन भने निर्माण गरिएका ठुल्ठुला इमारतहरू बर्ल्याङ बुर्लुङ हुन सक्छन् भन्ने कुराको यो अत्यन्त ठुलो उदाहरण। त्यसैले हामीले यी कुराहरूबाट समेत गम्भीर शिक्षा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हामीहरू 21औं शताब्दीमा छौँ। 21औं शताब्दी 20औं शताब्दीको अन्तिम अन्तिममा आइपुग्दाखेरि हामीले संसारमा सोभियत सङ्घ जब ढल्यो, संसारबाट अब समाजवाद समाप्त भयो, इतिहासको अन्त्य भयो, अब फेरि समाजवाद उठ्न सक्दैन भनेर विश्वभरिका प्रतिक्रियावादीहरू, पुँजीवादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू र तिनका समर्थकहरूले यो व्यापक प्रचार गरे। तर संसार त्यस्तो थिएन, समाजवाद ढलेको थिएन। समाजवादको एउटा नमुना सोभियत सङ्घ मात्र ढलेको थियो, समाजवाद ढल्नेवाला थिएन। समाजवाद मानव जातिको भविष्य हो, यो ढल्न कहिले पनि सक्दैन। कसैले कुनै खास ठाउँमा, खास क्षेत्रमा त्यो ढाल्न सक्छन्, तर संसारबाट समाजवाद कहिले पनि ढल्न सक्दैन। समाजवाद, साम्यवाद मानव जातिको भविष्य हो। फेरि 21औं शताब्दी सुरु हुँदा नहुँदा संसारमा नयाँ ढङ्गले ध्रुवीकरणको प्रक्रिया अगाडि बढ्दै गयो र विशेष गरेर हाम्रो छिमेकी चीनले समाजवाद निर्माण गर्ने सिलसिलामा नयाँ मोडलको विकास गर्दै गयो। 1978देखि पुरानो समाजवादी मोडललाई नयाँ ढङ्गले लानुपर्ने रहेछ। समाजवादमा पनि उत्पादक शक्तिहरूको विकासलाई प्राथमिकता दिएर चल्नुपर्ने रहेछ। उत्पादन सम्बन्ध निरन्तर परिवर्तन गरिरहनु पर्ने रहेछ। समाजवादमा निरन्तर सुधार गरिरहनु पर्ने रहेछ र समाजवाद खोपीभित्र बसेर अँध्यारो कुनामा चारैतिर पर्खाल लगाएर गुप्त ठाउँमा बसेर निर्माण गर्ने चिज होइन रहेछ। यो संसारका सामु खुला रूपले राखेर खुल्ला पुँजीवादसँग प्रतिस्पर्धा गरेर समाजवाद निर्माण गर्न सकिँदो रहेछ। यी निष्कर्षहरू चीनले निकाल्यो र ती निष्कर्षहरूको आधारमा अहिले चीन पुनर्निर्माणको युगबाट अगाडि बढिरहेको छ र उसले 30-40 वर्षमा जुन प्रगति गरेको छ, यी प्रगतिहरू अभूतपूर्व छन्। ती प्रगतिहरूले चीन एउटा सामान्य हाम्रो जस्तै देश थियो, हाम्रोभन्दा जिडिपी ठुलो भए पनि हाम्रोभन्दा पर क्यापिटा इन्कम बढी थिएन, तर त्यस्तो चीन अहिले 10,000 पर क्यापिटा इन्कम भएको एउटा मझौला आय भएको संसारको विकासशील देशमा त्यो रूपान्तरित भएको छ। र त्यो चीनले दुई शताब्दीका लक्ष्यहरू अगाडि सारेको छ। 1921मा कम्युनिस्ट पार्टी स्थापना गरेको पहिलो शताब्दीमा पुग्दा चीनलाई प्राथमिक रूपले एउटा खुसहाल मुलुकको रूपमा, समृद्ध मुलुकको रूपमा र गरिबीबाट उन्मूलन, गरिबी उन्मूलन गरेको, गरिबीबाट मुक्त भएको मुलुकको रूपमा त्यसलाई रूपान्तरित गर्ने लक्ष्य राखेको छ। र जनवादी गणतन्त्र चीन स्थापना गरेको 100 वर्ष पुग्दाखेरि चीनलाई संसारको एउटा शक्तिशाली समाजवादी मुलुकका रूपमा रूपान्तरित गर्ने लक्ष्य राखेर उनीहरू अगाडि बढ्दैछन्। र अरू विभिन्न देशहरूमा पनि, भियतनाममा, लाओसमा, क्युबामा र उत्तर कोरियामा पनि आआफ्नै मोडलका समाजवादहरू निर्माण भइरहेका छन्। र अब संसारले सिकिसकेको छ कि समाजवादको कुनै एउटा मोडल हुन सक्दैन। हरेक देशले आफ्ना वास्तविकताहरू अध्ययन गर्नुपर्छ, आफ्ना यथार्थहरू बुझ्नुपर्छ, ती यथार्थहरूको आधारमा समाजवाद निर्माण गर्नुपर्छ। समाजवाद निर्माण गर्नुको लागि हामीले अरूका फर्मुलाहरूबाट होइन, आफ्नै फर्मुला निर्माण गर्नुपर्छ, आफ्नै मोडल निर्माण गर्नुपर्छ, आफ्नै बाटो निर्माण गर्नुपर्छ। तब मात्रै हामी समाजवाद निर्माण गर्न सक्छौँ। आज हामी ऐतिहासिक रूपले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै जाने सिलसिलामा हामीले 70 वर्ष पार गर्यौँ। यो 70 वर्षमा हामी बिल्कुलै एउटा नयाँ युगमा आएका छौँ। एकातिर कम्युनिस्ट आन्दोलनलाई हामीले एकताबद्ध पनि गरेका छौँ, एकाध समूहहरू बाहिर रहे पनि हामीले भन्नुपर्छ अब नेपालको कम्युनिस्ट आन्दोलन आधारभूत रूपले एकताबद्ध भएको छ। हामी यो कुरा भन्न सक्ने अवस्थामा आएका छौँ। यो दुईटा ठुला पार्टीहरू एकताबद्ध भएपछि नेपालको कम्युनिस्ट आन्दोलन एउटा महत्त्वपूर्ण उचाइमा आइपुगेको छ। यो अत्यन्त एउटा ऐतिहासिक अवस्था हो। अब हामी साथसाथै नेपाली क्रान्तिलाई पनि अगाडि बढाउँदै आउने सिलसिलामा नयाँ युगमा आयौँ। चीनको जनवादी क्रान्तिले 28 वर्ष लगाएर पार गर्यो, त्यो विजयी भयो। नेपालले 28 दुना 56 वर्ष लगाएर जनवादी क्रान्ति सम्पन्न गर्यो। 2006 सालदेखि हामीले 2062 सालसम्म निरन्तर सङ्घर्ष गर्दै आयौँ। अनेकन बाङ्गाटिङ्गा बाटाहरू पार गऱ्यौँ। 7 सालमा एउटा मोड, 17 सालमा अर्को मोड, 46 सालमा अर्को मोड र 62-63 सालमा आएपछि लोकतान्त्रिक क्रान्ति जो कमरेड पुष्पलालको अगुवाईमा सुरुवात भएको थियो, हामीले सम्पन्न गर्यौँ र हामी एउटा नयाँ उचाइमा आइपुग्यौँ। नेपाली समाजबाट हामीले सामन्तवादलाई उन्मूलन गर्यौँ, हामीले जमिनदार वर्गलाई उन्मूलन गर्यौँ। राजतन्त्र जसको सुपर स्ट्रक्चर थियो, करिब 2000 सालदेखि 2000 वर्षदेखि नेपालमा शासन गरिरहेको थियो, त्यसलाई पनि हामीले उन्मूलन गर्यौँ र लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको हामीले स्थापना गर्यौँ। यो अत्यन्त ठुलो उपलब्धि हो। यस पछाडि हाम्रो बाटो के, हाम्रो उचाइ के, हाम्रो भविष्य के? स्वाभाविक रूपले जनवादी क्रान्ति सम्पन्न हुनु भनेको समाजवादी क्रान्तिको थालनी पनि हो। क्रान्ति निरन्तर हुन्छ। क्रान्ति जबसम्म वर्गीय समाज रहन्छ, वर्ग सङ्घर्षहरू रहन्छन्, त्यस बेलासम्म क्रान्तिको प्रक्रिया निरन्तर रहन्छ। र अहिले हामीहरू जनवादी क्रान्ति सम्पन्न भए पनि क्रान्तिको निरन्तरतामा छौँ, अर्थात् हामी समाजवादी क्रान्ति र निर्माणको युगमा आएका छौँ। अहिले यो नयाँ युगका विशेषताहरूलाई हामीले बुझ्नुपर्छ। नयाँ युगमा हामीले अब कस्तो कार्यदिशा लिएर अगाडि बढ्ने, कस्ता नीतिहरू लिएर अगाडि बढ्ने, कस्ता सिद्धान्त र लक्ष्यहरू लिएर अगाडि बढ्ने, यसको निम्ति हामीले बढी स्पष्ट हुनु आवश्यक छ। म यो बारेमा धेरै पटक धेरै ठाउँमा बहस गर्नुपर्नेछ। एउटा बहसले पुग्दैन, एउटा भाषणले त झनै पुग्दैन। म धेरै लामो भाषण पनि गर्न चाहन्न, छोटो छोटो कुराहरू गर्न चाहन्छु। तर यो नयाँ युगमा हामीले के गर्ने, यसबारेमा अलिकति नबोलिकन आजको मेरो भाषण पूर्ण नै हुँदैन। त्यसो हुनाले म तपाईँहरूसँग क्षमा माग्दै, अलिकति समय निस्कियो भने क्षमा माग्दै म यो विषयमा जान चाहन्छु। यति बेला हामी जब समाजवाद निर्माण र समाजवादी रूपान्तरणको युगतर्फ लाग्दैछौँ, यति बेला हामीले गर्ने कामहरू के हुन्? म संक्षेपमा भन्न चाहन्छु, हामीले 6वटा काम गर्नै पर्छ। 6वटा काम। सबभन्दा पहिलो काम भनेको हामीले लोकतन्त्र स्थापना गर्यौँ। यो लोकतन्त्र अहिलेसम्म नेपालमा स्थापना गरेको लोकतन्त्रहरूमा समुन्नत छ, उन्नत छ, राम्रो छ। तर यो लोकतन्त्र के हो? यो लोकतन्त्र आफैमा पुँजीवादी लोकतन्त्र हो। पुँजीवादी लोकतन्त्रको नौका चढेर समाजवादमा पुगौँला भन्ने सपना पनि नदेखे हुन्छ, सपना पनि नदेखे हुन्छ। तर हामी यो लोकतन्त्रमा आएका छौँ। यो लोकतन्त्रलाई हामीले भरपुर उपयोग गर्नुपर्छ। र लोकतन्त्र भनेको आफैमा एउटा प्रक्रिया हो, यो अन्तिम रूप होइन। लोकतन्त्र निरन्तर विकास गरिरहन्छ, यो आफैमा एउटा प्रक्रिया हो। त्यसो हुनाले लोकतन्त्रलाई हामीले परिष्कृत गर्नुपर्नेछ, परिमार्जित गर्नुपर्नेछ, समुन्नत बनाउनु पर्नेछ, ताकि यो लोकतन्त्र आम जनताको लोकतन्त्र हुन सकोस्। सम्पूर्ण हाम्रो देशको सबभन्दा गरिब तल्लो तहमा बस्ने जो मान्छे छ सर्वहारा वर्ग, त्यो सर्वहारा वर्गको लोकतन्त्र हुन सकोस्। अहिले तपाईँ हामी कस्तो लोकतन्त्रबाट हिँडिरहेका छौँ भने यो पुँजीवादी लोकतन्त्र त हुँदै हो, संसदीय लोकतन्त्र पनि हुँदै हो। यो लोकतन्त्र अन्तर्गत हामी निर्वाचनको पद्धतिबाट जान्छौँ। निर्वाचनको पद्धतिमा म आफै मेरो अनुभव तपाईँलाई बताउन चाहन्छु। मैले सुरुको निर्वाचन लड्दा केही हजारमा लडेँ, फेरि बिस्तारै अगाडि बढ्दै जाँदा मैले केही लाखमा लड्नु पर्यो। अब म लाखमा चुनाव लड्न सक्दिनँ। मलाई फेरि पनि तपाईँले यथास्थितिमा चुनाव लड्न पठाउनु भयो भने बाबा म चुनाव लड्न सक्दिनँ भनेर मैले भन्नुपर्ने हुन्छ। यसकारणले यो लोकतन्त्र के हो त? यो धनाढ्यहरूको तन्त्र नै, धनाढ्यहरूको तन्त्र हो। र यो लोकतन्त्रमाथि मात्रै भरोसा गरेर, यही अहिलेको रूपहरूमाथि मात्रै भरोसा गरेर हामी अगाडि बढ्ने हो भने हामी समाजवादमा पुग्न सक्दैन। त्यसैले यसलाई परिष्कृत गर्नुपर्नेछ, यसलाई परिमार्जित गर्नुपर्नेछ, यसलाई समुन्नत गर्नुपर्नेछ, तब मात्रै हामी समाजवादतर्फ अगाडि बढ्न सक्छौँ। मानव जातिलाई मान्छेले मान्छेमाथि शोषण गर्ने अवस्थाबाट मुक्त भएको समाजतर्फ हामी अगाडि बढ्न सक्छौँ। पहिलो कार्यभार हाम्रो देशका प्रधानमन्त्रीको कार्यभार, हाम्रो देशको सरकारको कार्यभार, हाम्रो देशको रुलिङ पार्टीको हैसियतमा यो गौरवमय पार्टी नेकपाको कार्यभार, अहिलेको हाम्रो यो लोकतन्त्रलाई परिष्कृत गर्ने कार्यभार हामीले परिमार्जित गर्न सक्नुपर्छ। यसो गर्न सकेनौँ भने हामी युगका दायित्वहरूलाई पुरा गर्न सक्दैनौँ। नम्बर 1। नम्बर 2, हाम्रो राष्ट्रियता अहिले पनि कमजोर छ। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई सुदृढ गर्नुपर्ने आवश्यकता छ। अहिले पनि हामी 21औं शताब्दीको दोस्रो दशकबाट हिँडिरहेका छौँ। यो दोस्रो दशकमा आइपुग्दाखेरि पनि तपाईँ हामी कोही पनि भन्न सक्दैनौँ नेपालको सिमाना यति हो भनेर। यो लाजमर्दो कुरा होइन। हामीसँग अहिले पनि सुस्तामा विवाद छ, हामीसँग अहिले पनि कालापानीमा विवाद छ। हाम्रो पश्चिमको सिमाना के हो? सुगौली सन्धिभन्दा पछाडि कुनै सन्धि भएको छैन। महाकाली नदी नै हाम्रो सिमाना हो भनेर हामीले भन्नै पर्ने हुन्छ। महाकाली नदी हाम्रो सिमाना हो भने त्यसको अन्तिम उद्गम थलो लिम्पियाधुरा हाम्रो सिमाना हो कि होइन? हामीले हाम्रो सिमाना भन्नै पर्ने हुन्छ। तर लिम्पियाधुरा मात्र होइन, त्योभन्दा पूर्वबाट बग्ने अर्को नदीभन्दा पनि पूर्वमा आएर चाहिँ विदेशी सेनाहरू बसेका छन्। हाम्रो सिमाना त्यसरी विदेशी सेनाहरूले कुल्चिरहेको अवस्था छ, तर हामी चुपचाप बसिरहेका छौँ। अहिले भर्खरै हाम्रो भूमि सुधार मन्त्रीले एउटा नयाँ नक्सा, नेपालको नक्सा ल्याउनु भएको छ। यद्यपि त्यो पनि लिम्पियाधुरासम्म पुगेको छैन, तर कमसेकम केही कुराहरू त्यो सच्याउने काम भएको छ। नेपालको नक्सा अलिकति सचिएको छ। तपाईँहरू सबैले पनि हेर्नुहोस्, जाँच्नुहोस्। हाम्रो नक्सा लिम्पियाधुरासम्मको नक्सा हो। त्यो नक्सा प्रकाशित गरेर तथ्यहरू अगाडि सारेर संसारका सामु हामीले प्रमाणित गर्न आँट र हिम्मतका साथ हामी अगाडि बढ्न सक्नुपर्छ। तब मात्रै हाम्रो देशको सिमाना अङ्कित हुन्छ, हाम्रो देशको राष्ट्रियता पनि बिस्तारै सुदृढ हुँदै जान्छ। राष्ट्रियतालाई सुदृढ गर्नको लागि मैले सानो एउटा उदाहरण मात्रै भनेको हो। राष्ट्रियतालाई सुदृढ कसरी गर्ने भन्ने कुरा मात्रै 3 घन्टाको बहस हामीलाई कम्तीमा चाहिन्छ। कसरी राष्ट्रियता सुदृढ हुन्छ नेपालमा? हाम्रा सामु धेरै समस्याहरू छन्, उरुङका उरुङ समस्याहरू छन्। तर यसरी हामीले राष्ट्रियतालाई सुदृढ गर्ने कामलाई अर्को दोस्रो कार्यभारको रूपमा हामीले लिनुपर्छ, नत्र समाजवादतर्फ होइन। हाम्रो देश त अरू नै केही हुँदै जान्छ, अरूको खेलभूमिमा परिणत हुँदै जान्छ। त्यसमाथि अहिलेको जुन विश्व परिस्थिति छ, त्यो विश्व परिस्थितिमा हामीले झन् बढी राष्ट्रियताको सवाललाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो दोस्रो कुरा हो। तेस्रो कुरा भनेको सुशासन। अब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार आयो। अब देशमा 70 वर्षदेखि जनताले गुम्स्याएर राखेको जुन चाहना हो, त्यो चाहनाको पूर्ति भएको छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ। स्वाभाविक रूपले अब सुशासन चाहिन्छ। अब हामीसँग प्रहरी शक्ति, प्रहरी प्रशासन, सशस्त्र प्रहरी प्रशासन, मिलिटरी प्रशासन, न्याय प्रशासन, सामान्य प्रशासन, यी प्रशासनमा लाखौं लाख मान्छेहरू क्रियाशील छन्। ती मान्छेहरूलाई हामीले रूपान्तरण गर्न सक्नुपर्छ। ती मान्छेहरूलाई हामीले हाम्रो दस्तावेजहरू पढाएर होइन, संविधान पढाएर। यो संविधानले हामीलाई नयाँ ढङ्गले मार्गदर्शन गरेको छ। संविधानलाई अझै परिष्कृत गर्दै जाने यो दस्तावेज त हुँदै हो। त्यो दस्तावेजलाई हामीले राम्रोसँगले पढाएर नयाँ युगका आवश्यकताहरूको बारेमा बोध गराएर उनीहरूलाई रूपान्तरित गर्न सक्नुपर्छ र देशमा हामीले सुशासन स्थापना गर्नुपर्छ। भ्रष्टाचार मुक्त राज्य स्थापना गर्नको लागि यो संरचनालाई रूपान्तरण नगरिकन पुग्दैन। हामी आफै म मात्रै भ्रष्टाचार गर्दिनँ भनेर सम्भव हुँदैन। भ्रष्टाचार कहाँ भइरहेको छ त्यो ठाउँमा सुधार गर्नुपर्छ। त्यसो हुनाले सुशासन यो अर्को एउटा महत्त्वपूर्ण कार्यभार हो। हामीले यो कार्यभारलाई अगाडि बढाउन सकेनौँ भने हामीले जतिसुकै राम्रा नीतिहरू लियौँ, जतिसुकै राम्रा कार्यक्रमहरू बनाऊ, जतिसुकै राम्रा योजनाहरू बनाऊ, ती तुहिन्छन्, ती कुहिन्छन्, तिनीहरू लागू हुन सक्दैन। त्यसो हुनाले सुशासनको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। लेनिनले पनि सुरुमा यो पुरानो शासन व्यवस्थाका कर्मचारीहरूले काम गर्दैन, यिनीहरू भ्रष्ट छन् भनेर निकाल्नु, नयाँ पद्धति नयाँ प्रशासन बनाउन खोज्नु, तर त्यसबाट काम चलेन। पुरानाहरूलाई उपयोग गर्नै पर्छ, पुरानाहरूलाई लिएर अगाडि बढ्नुपर्छ, तर उनीहरूलाई नयाँ नीति दिएर, नयाँ सिद्धान्त दिएर, नयाँ विचार दिएर, नयाँ नैतिक बल दिएर उनीहरूलाई रूपान्तरित गर्नुपर्ने हुन्छ। तब मात्रै त्यो प्रशासन यन्त्रले हामीले भने बमोजिमको, राष्ट्रले अपेक्षा गरे बमोजिमको युगतर्फ हामीलाई वाहन गर्दै अगाडि बढ्छ। यो तेस्रो कुरा हो। चौथो कुरा सामाजिक आर्थिक रूपान्तरण। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। नयाँ युगका कार्यभारहरूको पनि फोकस हो। फोकस भनेको हाम्रो सामाजिक आर्थिक रूपान्तरणलाई दिनुपर्ने हुन्छ। हामीले उत्पादक शक्तिलाई विकास गर्नुपर्ने हुन्छ, उत्पादन सम्बन्धलाई रूपान्तरण गर्नुपर्ने हुन्छ, दलाल पुँजीवादलाई नियन्त्रण गर्ने र त्यसलाई अन्त्य गर्ने कामहरू गर्नुपर्ने हुन्छ र राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीलाई व्यापक बनाउँदै लाने, उत्पादन बढाउने, औद्योगिकरण गर्ने, मुलुकलाई कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, सामूहिकीकरण गर्ने यी अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। र आज पनि देश गरिबीको चक्करमा परिरहेको छ। झन्डै 20% जनता गरिबीको रेखामुनि छ। 50 लाखभन्दा बढी युवाहरू आज विदेशमा जानुपर्ने बाध्यता खडा भएको छ। त्यसका धेरै कारणहरू छन्। ती युवाहरूलाई हामीले स्वदेशमा फर्काउनु पर्नेछ। उनीहरू फर्कन पनि तयार छन्। त्यो फर्कने वातावरण हामीले बनाउनुपर्छ। त्यस्ता नीतिहरू हामीले अख्तियार गर्न सक्नुपर्छ। मुलुकलाई औद्योगिकरणतर्फ अगाडि बढाउन सक्नुपर्छ। मुलुकमा रहेका साधन र स्रोतहरू, चाहे नेपालको ब्युटी होस्, सौन्दर्य होस्, त्यो कुरालाई लिएर पर्यटनको विकास गर्ने कुरा होस्, चाहे हाम्रो जलस्रोतको विकासको कुरा होस्, हामीले योजनाबद्ध ढङ्गले विकास गर्नुपर्ने हुन्छ। त्यसो गरिरहँदा तीन खम्बे अर्थतन्त्र हामीले भुल्नु हुँदैन। 62-63 को जनक्रान्तिको सिलसिलामा हामीले अगाडि सारेको यो धेरै महत्त्वपूर्ण नीति हो, तीन खम्बे अर्थतन्त्र। त्यसमा पब्लिक इकोनोमी हामीले दह्रो नबनाइकन हामी समाजवादतर्फ अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी सहकारितालाई व्यापक हामीले बनाउनै पर्छ। निजी क्षेत्र त्यसलाई सही ढङ्गले परिचालित गर्नुपर्छ, उसलाई हक र अधिकारहरू दिएर परिचालन गर्नुपर्छ। उत्पादन जसो गर्दा बढाउन सकिन्छ ती कुराहरूमा लाग्नुपर्छ। वैदेशिक लगानीलाई पनि हामीले ल्याउनुपर्छ। यी तमाम कुराहरूलाई अगाडि बढाउँदै सामाजिक आर्थिक रूपान्तरणको कुरालाई हामीले तीव्र बनाएर लानुपर्छ। अहिले यो वर्ष करिब 3 वर्ष अगाडिदेखि नेपालको अर्थतन्त्रमा केही सुधारका लक्षणहरू देखा परेका छन्। त्यो सुधारलाई गुणात्मक रूपले हामीले अगाडि बढाउन सक्नुपर्छ। त्यो गुणात्मक रूपले अगाडि बढायौँ भने हाम्रो देश डबल डिजिट ग्रोथमा सजिलै जान सक्ने देश हो र लामो समयसम्म हामीले डबल डिजिट ग्रोथमा अगाडि बढ्न सक्यौँ भने नेपाललाई समृद्ध नेपालमा रूपान्तरण गर्न सक्छौँ र समृद्ध समाजवाद निर्माण गर्ने जगहरू बसाल्दै हामी जान सक्छौँ। यो कति नम्बर हो हजुर? चौथो, यो चौथो कार्यभार हो। तपाईँहरूलाई गन्दै जाँदा बोल्नु चौथो कार्यभार। अब पाँचौँ कार्यभार भनेको चाहिँ हाम्रो देश भनेको सांस्कृतिक रूपले अत्यन्त वैभवशाली देश छ। सांस्कृतिक रूपले हामीसँग 126 जातिका जनता छौँ। हामीसँग संस्कृति पनि त्यति नै व्यापक छन्, हामीसँग विश्वास त्यति नै व्यापक छन्। यो देश विभिन्न ढङ्गका सभ्यताहरूको भूमि छ। अनेकौं प्रकारका सभ्यताहरूको सिर्जना यहाँबाट भएको छ र नेपाली समाजसँग, नेपाली जनतासँग अत्यन्त समृद्ध संस्कृति छ। यो संस्कृतिलाई हामीले विकास गर्नुपर्छ। जो जनवादी संस्कृति छ, जो वैज्ञानिक संस्कृति छ, जनतालाई हित गर्ने संस्कृति छ, त्यसलाई हामीले सङ्गठित रूपले विकास गर्नुपर्छ। तर अर्कोतिर हाम्रो समाज अनेकौं प्रकारका अवैज्ञानिकताहरूबाट, अनेकौं प्रकारका अन्धविश्वासहरूबाट ग्रस्त पनि छ। त्यो अन्धविश्वासबाट समाजलाई मुक्त गर्ने, ती अवैज्ञानिक चिन्तनहरूबाट मुक्त गर्ने काममा हामीले सांस्कृतिक अभियानहरू सञ्चालन गर्न सक्नुपर्छ। सांस्कृतिक रूपान्तरण अर्को अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले छोडिदियौँ भने समाजवादतर्फ जान सक्दैन। हामीले अहिले पनि नेपाली समाजमा कस्तोसम्म अवस्था हामीले देखिरहेका छौँ भने एउटा गाउँ छ, एउटा गाउँमा अलि अधना महिला हुनुहुन्छ, ती महिलालाई बोक्सी बनाइन्छ अनि बोक्सी भनेर त्यो गाउँभरिका मान्छेहरूले उनलाई चाहिँ कुट्ने, पिट्ने, नचाहिँदो कुराहरू खुवाउने इत्यादि गर्ने घटनाहरू हामी अहिले पनि देखिरहेका छौँ। यो दुःखद कुरा हो। ती गाउँका अरू सबै गरिब जनताहरूसँग मिलेर त्यही काम गरिरहेका हुन्छन्, किनभने उनीहरूसँग अवैज्ञानिक चिन्तन छ। अवैज्ञानिक चिन्तनले ग्रस्त गरिरहेका मान्छेहरू जनताको रूपमा अहिले पनि छौँ। त्यो सबै जनसमुदायलाई को चेतनालाई हामीले रूपान्तरण गर्नुपर्ने अत्यन्त ठुलो जिम्मेवारी हामीसँग छ। त्यो कारणले गर्दा सांस्कृतिक काम, सांस्कृतिक रूपान्तरणको काम अत्यन्त बलशाली काम हो, अत्यावश्यक काम हो, अनिवार्य काम हो, जसलाई हामीले सङ्गठित रूपले अभियानको रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। यो पाँचौँ कुरा हो कमरेडहरू। अब छैटौँ कुरा भनेको के हो भने हामीले हाम्रो देश र विश्वसँगका हाम्रा सम्बन्धहरू अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। किनभने अहिले नेपाल सिङ्गो विश्वको आकर्षणको केन्द्र बनिरहेको छ। हाम्रो उत्तरी छिमेकी चीन रूपान्तरणको तीव्र रफ्तारबाट अगाडि बढिरहेको छ। अहिले त्यो संसारको दोस्रो आर्थिक शक्तिको रूपमा छ, तर आउने दशकमा त्यो पहिलो शक्तिको रूपमा विकसित हुँदैछ र 21औं शताब्दीभरि त्यो पहिलो शक्तिको रूपमा विकसित हुनेछ। त्यो पहिलो दशकको पहिलो शक्तिको रूपमा विकसित भइरहेको चीन हाम्रो छिमेकी छ र त्यो शक्ति त्यसरी विकास भइरहेको कुराप्रति संसारका अरू कतिपय शक्तिहरूलाई चित्त बुझेको छैन, उनीहरू त्यो चाहँदैन। अर्कोतर्फ भारत छ। भारत पनि त्यस्तै तीव्र विकासको युगबाट अगाडि बढ्दैछ र त्यो पनि अहिले साँच्चै भन्ने हो भने सबभन्दा तीव्रतर विकासबाट अगाडि बढ्दैछ र त्यो शक्ति बिस्तारै दोस्रो शक्तिको रूपमा रूपान्तरित हुँदैछ संसारमा। त्यसो हुनाले यो पहिलो र दोस्रो शक्तिको बीचमा भएको नेपाल स्वाभाविक रूपले विश्वको आकर्षणको शक्ति बनिरहेको छ र अरू तमाम शक्तिहरू पनि नेपालसँग सम्बन्ध राख्ने, नेपालको भूमिमा विभिन्न ढङ्गले प्ले गर्ने यो सपना देखिरहेका छन्। त्यसो हुनाले नेपालले आफ्नो परराष्ट्र नीतिलाई, परराष्ट्र सम्बन्धलाई सञ्चालन गर्दा अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसरी मात्रै हामी सन्तुलित ढङ्गले हाम्रो लक्ष्यतर्फ अगाडि बढ्न सक्छौँ। कमरेडहरू, यी छवटा कुराहरू, मैले छवटा कुराहरू के भने भने, पहिलो कुरा हामीले लोकतन्त्रलाई सुदृढ गर्ने, यसलाई परिमार्जित गर्ने, परिष्कृत र समुन्नत गर्ने कार्यभार। दोस्रो कुरा हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने कार्यभार। तेस्रो कुरा सुशासन स्थापना गर्ने कार्यभार। चौथो कुरा हाम्रो सामाजिक आर्थिक रूपान्तरणलाई तीव्र बनाउने कुरा। पाँचौं कुरा सांस्कृतिक रूपान्तरण गर्ने कुरा र छैटौं कुरा सन्तुलित विदेश नीति अपनाउने कुरा। यी छवटा कुराहरूले हाम्रो समाजको समग्र अग्रगति, सामाजिक, आर्थिक, सांस्कृतिक, वैदेशिक सम्बन्धको अग्रगतिलाई समेट्छ भन्ने मलाई लाग्छ। यद्यपि म के भन्दिनँ भने सातौं कार्यभार, आठौं कार्यभार, नौौं कार्यभार हुँदैन भन्दिनँ, तर यो छैटौं कार्यभार, जो छवटा कार्यभारहरू छन्, यी कार्यभारले एक प्रकारले एउटा समग्रतालाई ओगट्छ। यो कार्यभारलाई हामीले ठिक ढङ्गले सम्पादन गर्दै गयौँ भने आजको कार्यक्रमको ब्यानरमा राखिएको समृद्धि र समाजवाद प्राप्त गर्ने दिशातर्फ हामी अगाडि बढ्छौँ। कहाँ छौँ भन्ने प्रश्न त हामीले अघि भनिसक्यौँ कि हामी एउटा ऐतिहासिक युगलाई पार गरेर अर्को ऐतिहासिक युगमा हामी प्रवेश गरेका छौँ। स्वाभाविक रूपले यो युगका कार्यभारहरूलाई ठिक ढङ्गले सम्पादन गर्दै अगाडि बढ्ने क्रममा नै हामी महान नेता, विश्व सर्वहारा वर्गका महान नेता तथा शिक्षक कार्ल मार्क्सप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्न सक्नेछौँ। धन्यवाद।
धन्यवाद कमरेड झलनाथ खनाल। र निश्चित रूपमा हामी जब समृद्धि र समाजवादका कुरा प्रश्न गरिरहेछौँ, यसका जति नेगेटिभ पार्टहरू छन्, नेगेटिभ पाटाहरू छन्, त्यस्तै यसका सकारात्मक पाटा पनि हुन्छ। जस्तै कमरेड झलनाथ खनालले भने जस्तै हामीलाई कमरेड मार्क्सले कार्ल मार्क्स सिकाउनु भएको छ, वर्ग सङ्घर्ष समाजमा कहिले पनि मर्दैन। त्यसकारण त्यो वर्ग सङ्घर्षले नै हामीलाई समृद्धि र समाजवादतिर डोराउने हो, त्यो विश्वास हामीले गर्छौँ। त्यसरी त्यो यात्रामा हामी हिँडिरहन्छौँ। त्यसकारण त्यो कुराहरूमा हामी यसलाई गम्भीरता साथ दिनेछौँ। र एउटा हाम्रो चलन प्रचलन के हुन्छ भने प्रमुख अतिथि बोलिसकेपछि सरासर उठिदिने हिँडिदिने, त्यो कमसेकम नगरौँ भन्ने हामी आयोजक समितिबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। किनभने प्रमुख अतिथि लगत्तै हाम्रा सहसंयोजक कमरेड राम कार्कीले अहिलेसम्मको हाम्रो छलफल, अहिलेसम्मको हाम्रो समीक्षा लगायत विभिन्न प्रस्तावहरू यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यो विषयमा पनि हामी गम्भीर हुनुपर्ने हुन्छ। त्यसकारण त्यो विषयमा तपाईँहरूले गम्भीर रूपमा ग्रहण गर्नुहुनेछ भन्ने आशा गर्दै हामी आजको यो कार्यक्रममा हाम्रा प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाललाई एउटा प्रमुख अतिथि मन्तव्य राखिदिन हुन र एउटा कार्ल मार्क्समाथि एउटा विशेष चर्चा गरिदिन हामी अनुरोध गर्दछौँ। कमरेड प्रचण्ड।
धन्यवाद कार्यक्रमका उद्घोषक कमरेडलाई। यो कार्ल मार्क्सको 201औं जन्म जयन्तीका अवसरमा आयोजित विशेष समारोहका अध्यक्ष महोदय, कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, यो अभियान दुई शतवार्षिकीका सन्दर्भमा सञ्चालित अभियानका संयोजक तथा अन्य सबै पदाधिकारी कमरेडहरू, यहाँ मञ्चमा रहेका सबै अतिथि कमरेडहरू र यो समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यो अभियानलाई एउटा निष्कर्षतिर लैजाने प्रक्रियामा तपाईहरू अगाडि बढिराख्नु भएको छ, त्यसको लागि। र मैले के सोचेको थिएँ र मैले कमरेड घनश्यामलाई अस्तिको दिन भनेको थिएँ, यो कार्यक्रम यस्तो हुनु पर्यो, त्यसमा हाम्रो अर्को अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली पनि हुने वातावरण बन्नु पर्यो, अनि अर्को वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल पनि हुने वातावरण हुन पर्यो। त्यसले कार्ल मार्क्सका सन्दर्भमा हुने सबै वैचारिक, राजनीतिक, सैद्धान्तिक, रणनैतिक सबै विषयमा एउटा सामूहिक विमर्श र एउटा ऐतिहासिक विमर्शको थालनी हुन सक्छ भनेर मैले भनेको थिएँ। अघि उहाँले स्वागत मन्तव्य र आफ्नो मन्तव्य पनि राख्ने क्रममा उहाँले स्वागत मन्तव्य मात्रै राख्नु भएन नि, आफ्नो मन्तव्य पनि राख्नुभयो। त्यो क्रममा अब दुवै सल्लाहकारहरू प्रधानमन्त्री कमरेड र माधव नेपाल कमरेडलाई पनि आमन्त्रण गरिएको, तर विविध कारणले आउन नसकेको जानकारी दिनुभयो। र यहाँ अहिले हामी सचिवालयका दुईजना र स्थायी समितिका केही कमरेडहरू अनि केन्द्रीय समितिका त हामी यहाँ धेरै नै छौँ जस्तो लागेको छ। त्यो उपस्थितिमा यहाँ विमर्शहरू भइरहेको छ। कमरेड घनश्यामले सुरुमा मार्क्सका विचारको आलोकमा त्यसको राजनैतिक रणनैतिक आयाम र वर्ग सङ्घर्षका उतार चढावहरू, विगतका अनुभवहरू, क्रान्ति प्रतिक्रान्तिका अनुभवहरू र त्यसबाट लिनुपर्ने शिक्षाबारे आफ्नो धारणा राख्नुभयो। र अहिले भर्खरै कमरेड झलनाथ खनालले मार्क्सवादको विकासको सन्दर्भ, पृष्ठभूमि, यसको दार्शनिक पक्ष, यसका ऐतिहासिक भौतिकवाददेखि द्वन्द्वात्मक भौतिकवादका पक्षहरूदेखि अनि मार्क्सवादको अथवा वैज्ञानिक समाजवादको आविष्कार भएदेखि रुसी क्रान्ति र अनि प्रतिक्रान्तिसम्म, पूर्वी युरोपसम्मका प्रतिक्रान्तिहरू र अहिले फेरि त्यो सन्दर्भमा भइरहेका क्रान्ति र समाजवाद निर्माणका प्रयासहरूबारे आउँदै गरेर नेपालमा अब हामीले के गर्नुपर्छ भन्ने विषयमा ल्याएर पनि उहाँले राखिसक्नुभयो। अब मैले चाहिँ राख्ने विषय धेरै बाँकी रहेको जस्तो मलाई लागेको छैन। कमरेड झलनाथ खनालले झन्डै झन्डै सविस्तारै भन्नुपर्छ, यस्तो कार्यक्रममा त्यहाँभन्दा लामो भाषण हुन सक्दैन। त्यो एक खालको स्कुलिङ जस्तो पनि, एक खालको मार्क्सवादी प्रवचन जस्तो पनि, भाषण जस्तो पनि भइसकेको छ। त्यसकारण मैले अब विषयलाई चाहिँ अब यहाँ उभिसकेपछि फेरि मलाई प्रमुख अतिथि भनिएको छ, त्यसकारण नबोलिकन हिँड्न पनि मिलेन। कमरेडहरू, म सुरुमा त हामी सबैलाई थाहा भएकै कुरा, वैज्ञानिक समाजवादको आविष्कार कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स मिलेर गरिसकेपछि संसारमा श्रमजीवी जनताको निम्ति एउटा नयाँ युग सूत्रपात भयो। ठुल्ठुला विद्रोह र आँधी हुरीहरू आए। अहिले 200 वर्ष पुरा भएर 201 वर्षमा कार्ल मार्क्सको जन्म जयन्ती हामी मनाउँदैछौँ र मानव जातिले अहिले पनि के मान्छ भने कार्ल मार्क्स हामी कम्युनिस्टहरूले मात्रै होइन, बुर्जुवा चाहिँ फिलोसफरहरू, अर्थशास्त्रीहरू, राजनीतिक कर्मीहरूले पनि यो 1000 वर्ष यताको त्यस्तो मस्तिष्क, त्यस्तो मानव जसले पुरै संसारलाई नै प्रभावित गर्यो, जसको फिलोसफीको अहिले पनि खण्डन हुन सकेको छैन। त्यो यति वैज्ञानिक छ, वस्तुवादी छ कि त्यसको कसैले पनि खण्डन आलोचना गरेर स्थापित गर्न सकेको छैन। त्यस्तो व्यक्तित्वको रूपमा पुरै दुनियाँले मानेको छ। पुरै दुनियाँले मान्नुपर्ने ठाउँमा कार्ल मार्क्स र उहाँले आविष्कार गरेको वैज्ञानिक समाजवाद अथवा दर्शनशास्त्रको कुरा गर्दा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद, समाजवादको कुरा गर्दा वैज्ञानिक समाजवाद, अनि अर्थशास्त्रको कुरा गर्दा, राजनीतिक अर्थशास्त्रको कुरा गर्दा अतिरिक्त मूल्यको सिद्धान्त, उत्पादक शक्ति र उत्पादन सम्बन्धको सङ्घर्षको सिद्धान्तको रूपमा जे विकसित भएर आयो त्यो चिजको पनि अहिलेसम्म कसैले वैज्ञानिक रूपले खण्डन गर्न सकेको छैन। तर यसको प्रयोग गर्ने सन्दर्भमा धेरै उतार चढावहरू भए, धेरै सफलता र धेरै असफलता श्रमजीवी वर्गले, सर्वहारा वर्गले बिहोर्यो। ठुला ठुला क्रान्ति र ठुला ठुला प्रतिक्रान्तिका सबै अनुभवहरू चाहिँ हासिल भए। मलाई लाग्छ तपाईँ यहाँ उपस्थित सबै कमरेडहरूलाई यो कुराको मोटामोटी जानकारी छ भन्ने मलाई लाग्छ। त्यसमाथि पूर्ववक्ता कमरेडहरूले राम्रैसँग राखिसकेको हुनाले आजको यो कार्यक्रममा तिनै कुरालाई दोहोऱ्याइराख्नु परेन। म कमरेडहरूलाई कतापट्टि लान चाहन्छु आजको यो समारोहमा भने, हामी पहिला तपाईँ हामी मध्ये धेरैजसो यहाँ मञ्चमा त धेरै कमरेडहरू हुनुहुन्छ, हामी सुरुमा थोरै मान्छे थियौँ, प्रतिक्रियावादीहरूको हातमा सम्पूर्ण राज्य सत्ता थियो। हामी कुनै खास पकेटमा मात्रै हाम्रो सङ्गठनको नेटवर्क हुन्थ्यो, जनाधार पनि हाम्रो सानै हुन्थ्यो, तर हामीमा यति धेरै आत्मविश्वास हुन्थ्यो, यति धेरै क्रान्तिप्रति निष्ठा हुन्थ्यो, श्रमजीवीप्रति, जनताप्रति माया र विश्वास हुन्थ्यो, त्यो असीमित हुन्थ्यो। र हामी सम्पूर्ण चिज त्याग गरेर, तपस्या गरेर, बलिदान गरेर हामी क्रान्तिलाई अगाडि बढाउन तत्पर हुन्थ्यौँ। 6 सालमा कमरेड पुष्पलाल लगायतका संस्थापक कमरेडले कम्युनिस्ट पार्टी गठन गर्दाको बेलाको स्थिति होस् या रुस चीनमा एउटा ठुलो वैचारिक विवाद भयो, ठुलो बहस भयो, त्यो बहससँगै नेपालभित्रको आन्तरिक अन्तर्विरोध पनि चर्केर पार्टी विभाजनतिर गयो तेस्रो महाधिवेशनपछि। अनि पार्टी पुनर्गठनको प्रक्रिया सुरु हुँदा झापा विद्रोह, कोके या अर्को प्रक्रिया फेरि केन्द्रीय न्युक्लियस भनेर पुनर्गठनको जो प्रक्रिया सुरु भयो, झापा विद्रोह हुँदा कोअर्डिनेसन केन्द्रको रूपमा टिमभन्दा पनि केही सीमित युवा व्यक्तित्वहरू, अहिले त बुढा भइसक्नुभयो, सायद मुकुन्दजी पनि त्यति बेला के होला, अब झलनाजी त यहाँ नेतै हुँदै हुनुहुन्छ, थोरै जिज्ञासु, जागरुक र एउटा क्रान्तिकारी युवाहरूले पञ्चायती निरङ्कुशताको त्यो कालरात्रि, त्यसको दबदबा भएको बेलामा यसलाई उल्ट्याउने हो, लड्ने हो, सशस्त्र सङ्घर्षै गर्ने हो, हतियारै उठाउने हो, वर्ग दुश्मनलाई सफाया नै गर्ने हो भन्ने विश्वास थियो र उहाँहरू त्यसमा लाग्नुभयो। केन्द्रीय न्युक्लियसमा पनि केही सीमित मानिसहरू र केही सीमित पकेटहरूमा सङ्गठनका इकाइहरू थिए, तर त्यसैभित्र हामीहरू पनि थियौँ र हामी बडो सपना देख्थ्यौँ, एउटा विचित्रको सपना। अहिले फर्केर हेर्दा घरको सबै चिज त्यागेर, जग्गा बेचेर, गोरु भैँसी बेचेर पार्टीलाई बुझाउन रमाइलो लाग्ने, पार्टीलाई बुझाए बापत बडो गौरव, महान काम गरियो भन्ने ठान्ने, रात दिन, अब त्यो बेला त दिउँसो मिटिङ गर्न धेरै गाह्रो हुन्थ्यो, राति राति मिटिङ गर्नुपर्ने, रातभरि रातभरि लगातार कैयौँ रात उहाँहरू सबै र हामी सबै त्यसका भुक्तभोगी छौँ, कैयौँ रात नसुत्ने, दिनभरि हिँड्ने, दिउँसो एकाध घन्टा कहीँ मौका पायो भने विश्राम गर्ने अनि लगातार चल्ने त्यो जोस, त्यो उत्साह त्यति बेला पञ्चायतको बेलामा थोरै सङ्गठन, थोरै युवाहरू, होल टाइमर पूर्णकालीन कार्यकर्ता भनेको औँला गन्न सकिन्थ्यो, 10-12 जना 15 जना पनि मुस्किलले हुन्थे। कहाँबाट आयो त्यो जोस? विकट विकट ठाउँमा जान रमाइलो लाग्ने, अझ त्यसमा आनन्द अनुभूति हुने, सबभन्दा गरिब बस्तीमा, दलितहरूको बस्तीमा त्यहाँभित्र छिर्दा बडा गौरवको अनुभूति हुने, अन्तर्जातीय विवाह गराइयो भने एउटा कम्युनिस्ट काम गरियो भने जस्तो ठान्ने, सबै चिज त्याग गरेर हिँड्दा आनन्द अनुभूति हुने। हामी त्यसरी हुर्केका मान्छेहरू अहिले हामी लाखौँ पार्टी सदस्य छौँ। राज्य सत्ताको चाहिँ नेतृत्व गर्ने ठाउँमा पनि हामी आइपुगेका छौँ, तर हामीमा त्यो हिजोको त्यो स्पिरिट, उत्साह र त्यो त्याग, तपस्या, बलिदान, निष्ठा कति छ भनेर फर्केर हेर्दा बडो चाहिँ विचित्र लाग्छ। कमरेडहरू, हामी गई कता राखेका छौँ भन्ने एउटा गम्भीर प्रश्न यहाँनिर खडा हुन्छ। हामी थोरै मान्छेहरू हुँदा, सानो जनाधार हुँदा संसारै जितिन्छ भन्ने आत्मविश्वास र मनोबल अहिले सबै हुँदा केही पनि सकिँदैन क्यारे भने जस्तो किन भएको छ? हामी थोरै हुँदा हामी लाखौं करोडौं र अरबौं जनताका नेता हौं, प्रतिनिधि हौं भने जस्तो गर्वका साथ हिँडिन्थ्यो। अहिले चाहिँ एक्लै एक्लै भए जस्तो क्या, पार्टी यत्रो विशाल छ, तपाईँ हामी सबै एक्लै एक्लै छौँ क्यारे, साथीविहीन जस्तो। हिजो पश्चिमबाट या पूर्वबाट एउटा कमरेड आयो र हात मिलाउँदा जो चाहिँ अनुभूतिको तीव्रता हुन्थ्यो, जो संवेदना पैदा हुन्थ्यो, जुन हार्दिकता थियो, अहिले साथीहरू देख्दा एकअर्कामा रिस उठे जस्तो, देख्न नपरे नै हुन्थ्यो जस्तो, बोल्न नपरे नै हुन्छ जस्तो, किन भएको छ यो? हिजो हामी, म त अझ पछि जनयुद्ध गर्दा कहिले जङ्गलमा सुतियो, कहिले कहाँ, त्यति बेला जङ्गल जस्तो लाग्दैन थियो। जनताको बीचमा, कार्यकर्ताको बीचमा, सबैको प्रेम, सबैको विश्वास, भरोसाको बीचमा भए जस्तो लाग्थ्यो। र एक्लै हुँदा पनि लाखौँ करोडौँ मान्छेको बीचमा भए जस्तो अनुभूति हुन्थ्यो। अहिले यहाँ लाखौँको बीचमा काठमाडौँ आउँदा जङ्गल आए जस्तो लाग्न थाल्यो, कोही पनि आफ्नो होइन कि जस्तो, आफू पनि कसैको पनि होइन कि जस्तो, यो एक्लै हुन थाल्यो। यो के भयो हो? विचित्र छैन त कमरेडहरू, विचार गर्नुहोस् त, यो बडा विचित्र के भयो हो? हिजोको जस्तो हाम्रो विचार, हिजोको जस्तो हाम्रो स्पिरिट, हिजोको जस्तो त्याग तपस्या बलिदान गर्दा आनन्द आउने, आराम लिन आनन्द होइन, आराम गरियो भने त हराम भइयो कि भने जस्तो लाग्थ्यो। त्यो आनन्द आउने हो भने त अहिले हामी झन्डै 6-7 लाख पार्टी मेम्बर जुरुक्कै उठ्ने हो भने त यी दलाल पुँजीपति, यी सबै नोकरशाहहरूलाई लखेट्न सकिने तागत छ नि हामी। केही महिनाभित्र अभियान चलाएर देशभरि जाने हो भने त हामीले त के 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 गर्न सक्नु पर्ने, तर अब नसकिने जस्ता क्या हामी सबै, खै के हो के हो भने जस्तो क्या, हिम्मत हारे जस्तो, उत्साह मरे जस्तो, किन भइयो सवाल यहाँनिर हो भन्ने लागेको छ कमरेडहरू। यहाँ अब हामीले कार्ल मार्क्सलाई सम्झिँदा कार्ल मार्क्स त जिन्दगीभरि चाहिँ सर्वहारा वर्गको निम्ति, श्रमजीवीको निम्ति त्याग तपस्या बलिदानै गरेर बित्नु भयो वास्तवमा। अब हामी चाहिँ कार्ल मार्क्स भन्दा अलि सम्पन्न भएको छौँ क्या, हाम्रा आफ्ना घर गाडी सबै सुविधा छन्, मार्क्सले यो सुविधा लिनुभएको थिएन, यस्तो थिएन। भनेपछि समथिङ केही मिस भएको छ कमरेडहरू। अब खोज्नुपर्ने कुरा यहीँनिर हो, केही चिज मिस छ, त्यो मिस भएको कुराको खोजी गर्ने, अनुसन्धान गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। हामीले एकचोटि सङ्कल्प गऱ्यौँ, साँच्चै सङ्कल्प गऱ्यौँ भने यो परिस्थितिलाई बदल्न सकिन्छ र हामीले बदल्नुपर्छ। र त्यो सम्भावना यति बेला 21औं शताब्दीको यो दोस्रो दशकमा हामी कुदिराखेका छौँ। हामी कार्ल मार्क्सको र फ्रेडरिक एङ्गल्सको पनि, किनभने कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सको जीवनको अन्तर जम्मा 2 वर्ष हो। अब 2 शतवार्षिकी फ्रेडरिक एङ्गल्सको पनि सुरु भयो। उहाँहरूलाई सम्झिँदै गर्दा हामी हाम्रो लक्ष्यप्रति, हाम्रो उद्देश्यप्रति समर्पित हुने, हामीले आदर्श केलाई मान्ने, ठुल्ठुलो पदमा पुग्ने कुरा नै हाम्रो आदर्श हो कि जनताको निम्ति समर्पित भएर काम गर्ने हाम्रो आदर्श हो। हिजो जेल बस्दा सानो कागज लेख भनेर भन्दा नलेख्ने, बरु वर्षौं जेल बसेर ती सबै यातनाको सामना गर्ने, जेल तोडेर बाहिर निक्लिन साहस गर्ने कमरेडहरू अहिले चाहिँ अर्कै अर्कै जस्तो देखिने किन भयो? खोजी गर्नुपर्ने विषय हामी सबैले यहीँनिर छ। अब खोजी मैले तपाईहरुले गर्नुहोस् त मैले भनेको छैन, तर कुरा के मैले भन्न खोजिराखेको छु भने यो खोजी गर्ने पनि फेरि तपाई हामीले काल्पनिक मात्रै भएर, कल्पनावादी भएर पनि यो पत्ता लाग्दैन। यो वर्ग सङ्घर्ष, उत्पादनका निम्ति सङ्घर्ष र वैज्ञानिक प्रयोगको क्रममा नै हामीले त्यो आविष्कार गर्न आँट गर्नुपर्ने हुन्छ। मलाई भन्नुहुन्छ भने मैले के बुझेको छु त? मैले अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई, हाम्रो कम्युनिस्ट पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई, यो पार्टी एकतालाई र यो एकतापछि हामी जाने बाटोको बारेमा मैले के सोचेको छु भन्ने अलिकति सेयर चाहिँ कमरेडहरूसँग गर्न चाहन्छु म। सायद यसले कमरेडहरूलाई बहस गर्नको लागि, किनकि आवश्यकता ठुलो छलफल र बहसको छ भन्ने मलाई लाग्छ। बहस र छलफलको बीचबाट नगुज्रिकन हामी विचारको विकास गर्न सकिँदैन, राजनीतिक लाइनको विकास गर्न सकिँदैन, नयाँ रणनीति, कार्यनीति, सांस्कृतिक नीतिको विकास गर्न सकिँदैन। एउटा ग्रेट डिबेट मैले अस्ति पार्टी स्थापना दिवसको दिन यही मञ्चबाट भनेको थिएँ, एउटा सांस्कृतिक क्रान्ति, एउटा अभियान, एउटा बहस आवश्यक छ। आज कार्ल मार्क्सलाई सम्झिँदै गर्दा कार्ल मार्क्सले भनेको चाहिँ कि म जुनसुकै खालको आलोचनाको सामना गर्न तयार छु र यदि मलाई कुनै वैज्ञानिक आलोचना कसैले गर्छ भने म त्यसको स्वागत गर्न म तत्पर छु, तर तथाकथित जनमत र तथाकथित पूर्वाग्रह पूर्ण आलोचनाप्रति मेरो कुनै वास्ता छैन। मेरो त चाहिँ एउटा कहाँको सिद्धान्त, नाइटेङ्गलसँग सम्बन्धित सिद्धान्तको कुरा गर्दै मेरो सिद्धान्त तिमी आफ्नो बाटोमा अगाडि बढ्दै गर, दुनियाँले के भन्छ भन्न देऊ भनेर कोट गर्नुभएको छ। उहाँले पुँजीको भूमिकामा नै त्यो कुरा राख्नु भएको छ। त्यसकारण हामीले पनि आज साँच्चै पार्टीलाई रूपान्तरण गरेर कम्युनिस्ट पार्टी जस्तै बनाउने, यो पार्टीलाई एउटा निश्चित आदर्शको निम्ति समर्पित र एउटा निश्चित सङ्गठनात्मक मूल्य मान्यता र विधिमा चल्ने पार्टी बनाउने, श्रमजीवी जनताको एउटा विशाल फौजको रूपमा, यो फौज भन्दा फेरि जनयुद्ध गर्न खोज्यो भने नलगाउनु होला है अर्थ, किनकि लेनिनले बडो जोड दिएर भनेको कुरा के हो भने यो साम्राज्यवादको युगमा श्रमजीवी सर्वहारासँग सङ्गठन बाहेक अरू केही पनि हतियार छैन र हामीलाई चाहिने भनेको सङ्गठन, सङ्गठन र फेरि सङ्गठन हो भन्ने कुरामा नेताहरूले, मार्क्सवादी शिक्षकहरूले निकै जोड दिएका थिए। हामीलाई त्यस्तै एउटा परिष्कृत र परिमार्जित अहिले विचार पनि चाहिएको छ, त्यसको विकास पनि हामीले गर्नु छ र हामीले अहिलेसम्मका अनुभवहरू, क्रान्तिका प्रतिक्रान्तिका, राम्रा नराम्रा सबै अनुभवहरू संश्लेषित भएको सङ्गठनात्मक सिद्धान्त र विधि प्रक्रिया पनि चाहिएको छ, जसले हामी लाखौँ करोडौँ जनतालाई एउटा विशाल फौजको रूपमा समाजवादको यात्रामा लिएर हिँड्न सकौँ। हामीलाई त्यो चाहिएको छ। त्यसको सुरुवात कहाँबाट गर्ने भन्दा कमरेडहरू, मेरो विचारमा त्यो हामीले यो पार्टीभित्र एउटा ग्रेट डिबेट सुरु गरेर मात्रै विचारको पनि विकास गर्न सकिन्छ। एउटाले मात्रै ठ्याक्क गर्ने कुरा होइन। विचार, सही विचार कहाँबाट आउँछ भन्दा त्यो वर्ग सङ्घर्षबाट आउने हो, त्यो उत्पादनको निम्ति गरिने सङ्घर्ष, श्रम सङ्घर्षबाट आउने हो र त्यो विज्ञानको प्रयोगबाट आउने हो। त्यही त्यो विचार हामी कोही विद्वानले ल्याएर अगाडि राखिदिने भन्ने कुरा होइन। कार्ल मार्क्सले वैज्ञानिक समाजवादको आविष्कार गर्नुभयो। मार्क्स एउटा विलक्षण विद्वान भएको हुनाले उहाँले गर्नुभएको मात्रै हो, उहाँले नगरे अर्कोले गर्थ्यो भन्ने संश्लेषण स्वयं मार्क्स र एङ्गल्सले गर्नुभएको छ। किनभने पुँजीवादको विकास भइसकेपछि र पुँजी र श्रमको अन्तर्विरोध, पुँजीपति र सर्वहाराको विकास राजनैतिक रङ्गमञ्चमा, समाजमा, मानव जाति त्यहाँ आइपुगेपछि वैज्ञानिक समाजवादको विचारको निम्ति पूर्वाधारहरू तयार भयो। त्यसकारण वैज्ञानिक समाजवादको आविष्कार भयो। तर मार्क्स जस्तो विलक्षण विद्वान जसले यसका नियमहरूलाई ठिक ढङ्गले अध्ययन गर्ने, बहस गर्ने, त्यति बेलाका समकालीन समाजवादीहरूको बीचमा डटेर चाहिँ बहस नगरेको भए र मार्क्स त्यस्तो विद्वान नभएको भए त्यति बेलै नहुन सक्थ्यो, कैयौँ वर्ष अरू लाग्न सक्थ्यो। तर युगले जन्मायो, अब हामी नेपालमा पनि हामी अहिले जुन बिन्दुमा छौँ, मलाई चाहिँ के भरोसा छ भने यो पार्टीले एउटा ग्रेट डिबेट मार्फत 21औं शताब्दीको समाजवादको एउटा नयाँ मोडेलको विचार पनि कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ 21औं शताब्दीमा भन्ने कुराको सङ्गठनात्मक सिद्धान्त र विधि पद्धतिको पनि विकास गर्ने प्रचुर सम्भावना यति बेला नेपालमा हाम्रै पार्टीमा छ। यो कुरालाई हामीले भरोसा गर्नै पर्दछ। एउटा कुरा हामीले पार्टीमा भरोसा गर्नुपर्छ भन्नुको तात्पर्य पनि त्यहाँ छ। म अब कमरेडहरूलाई कहाँनिर लान चाहन्छु, म तपाईँहरूको अगाडि उभिएर अहिले कार्ल मार्क्सको दुई शतवार्षिकका सन्दर्भमा बोल्दैछु। म मेरो आफ्नै केही अनुभवहरू म कमरेडहरूसँग सेयर गर्न चाहन्छु। मार्क्सवादले भन्ने कुरा के चाहिँ हो त र मैले के बुझेँ मार्क्सवाद भन्दा, यो कुनै जमेको पोखरीको पानी जस्तो चाहिँ होइन मार्क्सवाद। मार्क्सवादले सिकाउने भनेको हामीलाई वैज्ञानिक बन्न सिकाउने हो। मार्क्सवादले बनी बनाऊ सूत्र दिने अनि त्यो सूत्र कण्ठ गरेपछि खुरुखुरु हिँडेर क्रान्ति हुने, त्यस्तो मार्क्सवादले कहिल्यै भनेको छैन, कहिल्यै भनेकै छैन। स्वयं मार्क्स र एङ्गल्सको जीवन हेऱ्यो भने पनि कहिले के कहिले के गर्नुभएको छ उहाँहरूले पनि, कहिले पार्टी बनाउने भन्नुहुन्छ, कहिले विघटन गर्ने भन्नुहुन्छ, चाहिँदैन यो पार्टी भनेर आफैले विघटन गर्नुभयो कम्युनिस्ट अन्तर्राष्ट्रिय मार्क्स आफैले, यो बेकारको भयो, यो अवसरवादीको हातमा गयो भनेर त्यसलाई पनि भन्न सक्ने, फेरि बनाउन सक्ने। अब क्रान्ति एकदम उभारमा भएको बेला एक ढङ्गले चल्ने, क्रान्ति उतारतिर गयो भनेपछि पछि हटेर फेरि लाइब्रेरीमा गएर पढ्न पनि सक्ने। स्वयं मार्क्सको जीवनमा कहीँ एकरूपता छैन नि। तर हामी कहाँ कहिलेकाहीँ यसरी सोच्यो भने अस्थिर मान्छे भन्ने आरोप लाग्ने गर्छ। कुरा भन्नु अस्थिर एउटै हुनुपर्ने, जमेको पोखरीको पानी जस्तो एउटै भर त्यहीँ बसिरहेको कुवाको भ्याकुतो जस्तो भयो भने त्यो थिर भएको रे। परिस्थितिमा आउने उतार चढाव हेरफेरसँगै आफ्ना विचारलाई विकसित गर्ने, रणनीतिलाई परिवर्तन गर्ने, कार्यनीतिलाई परिवर्तन गर्ने र नेतृत्व लिने ढङ्गले जानेलाई चाहिँ अस्थिर भन्न थालियो भने गल्ती हुन्छ भन्ने छ मेरो अनुभव। र जहिले पनि त्यो पोखरीको पानी भत्काइदिने, धेरै पोखरी छन् ती धेरै पोखरीको पानी भत्काएर एउटा खोलो गडगडाएर चाहिँ अगाडि बढ्ने खोलो जस्तो गरी बगाउन मन लाग्छ मलाई चाहिँ। मलाई भन्नुहुन्छ भने मैले जे बुझेँ मार्क्सवाद, द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, विश्वका क्रान्ति प्रतिक्रान्तिका अनुभवहरू, तमाम चिजहरू जे बुझेँ त्यो बुझाइबाट म एउटा सानो समूहको महासचिव भएको थिएँ। मलाई त्यो सानो समूहको महासचिव एलर्जी हुन थाल्यो, यसलाई त छिटो सिद्ध्याइदिन पर्छ भन्नेतिर मात्रै गयो मेरो। यो सानो समूहको चाहिँ एउटा पसल थापेर हुन्छ नि, एउटा नाङ्लो पसल जस्तो मेरो पनि एउटा पसल छ भनेर थापेर क्रान्ति भन्ने कुरामा मेरो बिल्कुलै विश्वास भएन। म महासचिव भएको केही महिनाभित्रै आन्दोलन पनि भयो 46 सालको, र मेरो पहिलो काम म महासचिव भएको पार्टीलाई विघटन गराउने भयो। त्यसलाई छिटो विघटन गराउने र अलि ठुलो पार्टी बनाउने। एकता केन्द्र भन्ने बनाइयो त्यति बेला, कमरेडहरूलाई धेरैलाई थाहा होला। त्यति बेला एमाले पनि बन्यो। ध्रुवीकरणको प्रक्रिया दुवै धारतिर अगाडि बढेको छ। यो पनि ऐतिहासिक भौतिकवादी ढङ्गले हामीले विश्लेषण गर्नुपर्छ, पूर्वाग्रही ढङ्गले होइन। पूर्वाग्रही भएर सङ्कीर्ण भएर हेर्न थाल्यो भने अबको हामीले यो जहाज पार लाउन सकिँदैन। दुईतिरबाट कोसिस भए र संयोग कहिलेकाहीँ नेताहरू, नेतृत्व बिना त आन्दोलन धेरै अगाडि जाँदैन। नेतृत्व, विचारको नेतृत्व, सङ्गठनको नेतृत्व, व्यक्तिको रूपमा अभिव्यक्त हुने नेतृत्व, इतिहासले पैदा गर्ने नेतृत्व बिना त फेरि धेरै चिज अगाडि जाँदैन। मैले यो कुरा धेरैचोटि भनेको छु, म खालि कमरेडहरूलाई स्मरण मात्रै गराउन चाहन्छु। कमरेड मदन भण्डारी र म, उहाँ एमालेको महासचिव भएर आउनुभयो, म एकता केन्द्रको महासचिव थिएँ त्यति बेला। र हामी दुईटा महासचिव भेटेर फेरि एकचोटि दुईटै पार्टीलाई एक गर्न पर्यो भनेर एजेन्डा फिक्स गरेर छलफल गर्ने कार्यक्रम बनेको थियो। मैले धेरैचोटि भनेको छु, मैले बढी व्याख्या गर्नु परेन। तर दुर्भाग्य भनौँ त्यो दिन आएन र।
र पर्खिँदै जाँदा यहाँ आइपुगेर हामी फेरि एक ठाउँमा भयौँ। कमरेडहरू, मेरो पोइन्ट अझ मैले फोकस कहाँ गर्न खोजेको छु भने मदनजीको अवसान भयो, उहाँको हत्या भयो, एउटा नयाँ परिस्थिति बन्यो र हामी दुईटा प्रयोगमा गयौँ। दुईटा ठुल्ठुला प्रयोग हुने कम्युनिस्ट आन्दोलनका, शान्तिपूर्ण र संसदीय सङ्घर्ष मार्फत कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, जनतासँग लगेर जोड्ने एउटा प्रयोग, जसको विचार निर्माण कमरेड मदन भण्डारीले नै गर्नुभयो मुख्यतः, र त्यो प्रयोग भयो। र अर्को प्रयोग जनयुद्धको रूपमा, माओवादी आन्दोलनको रूपमा मेरो नेतृत्वमा, नेकपा माओवादीको नेतृत्वमा फेरि एउटा प्रयोग अगाडि गयो। केही वर्ष त यी दुईटाले एक्लै अर्कालाई निषेध गर्न पनि नखोजेका होइनन्। कम्युनिस्ट आन्दोलनको एकमात्र हुन चाहिँ प्रतिस्पर्धा कोही बेला अलिअलि मित्रतापूर्ण जस्तो पनि देखिने, तर धेरैजसो शत्रुतापूर्ण चाहिँ बहस सङ्घर्षबाट निषेध गर्न खोज्ने पनि देखियो। तर परिस्थितिले, नेपाली समाजले, नेपाली जनताले, आम कार्यकर्ताको चाहनाले यी दुईटा कम्युनिस्ट पार्टी आपसमा लडिराख्नु भन्ने होइन, बरु मिलेर जान पर्यो भन्नेतिर नै त्यो तागत बलियो भयो। र हामी भूमिगत कालमा पनि, भूमिगत रूपले पनि एकातिर वैधानिक सङ्घर्षको नेतृत्व गर्ने तात्कालीन नेकपा एमाले र अर्को जनयुद्धको नेतृत्व गर्ने तात्कालीन नेकपा माओवादीको बीचमा यति धेरै अन्तर्क्रिया र बहस हुन थाल्यो नेतृत्व तहमा। तपाईँहरू साँच्चै त्यो सबै थाहा पाउनुभयो भने आश्चर्य मान्नुहुन्छ। तपाईँहरू त कोही एमाले सिद्ध्याउन हिँड्ने, कोही माओवादी सिद्ध्याउन हिँड्ने भयो, तर माथि नेताहरूको बीचमा चाहिँ फेरि गम्भीर अन्तर्क्रिया सुरु पनि भयो। र मलाई एउटा नयाँ परिस्थिति मैले फिल गरेँ, किन जनयुद्ध सुरु गरिसकेपछि सामान्यतः अहिले घनश्यामजीले भने जस्तो सशस्त्र सङ्घर्ष सुरु गर्ने या त सम्पूर्ण रूपले विजयी हुने या सम्पूर्ण रूपले पराजित हुने अनुभव नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका र समकालीन चाहिँ तपाईँको यो दोस्रो विश्वयुद्धपछिका कम्युनिस्ट आन्दोलनका अनुभवहरू त्यस्तै छन्। र धेरै जसो सशस्त्र सङ्घर्षहरू, धेरै जसो होइन, मेरो विचारमा त 99% सब असफल भएका छन्, पराजित भएका छन्, ध्वस्त भएका छन् र तिनले कुनै पनि राजनैतिक परिवर्तन या सांस्कृतिक परिवर्तन या सिस्टम परिवर्तन गर्न सकेनन्। 10 वर्ष युद्धको बीचबाट हामी जो वार्ता संवादको प्रक्रियामा गयौँ र त्यसले हामीलाई के ठाउँमा लग्यो भने योभन्दा बढी मलाई चाहिँ कम्तीमा म के ठान्न थालेँ भने योभन्दा बढी अब जनयुद्ध मार्फतै पुरै सत्ता कब्जा गर्नेतिर लाग्छौँ भन्ने हो भने हाम्रो पनि नियति त्यही दुनियाँका ती सबै सशस्त्र सङ्घर्ष गर्ने पार्टीको भन्दा फरक हुने छैन। यो ध्वस्त हुनेछ र यसले केही उपलब्धि दिने छैन। यो इतिहासमा एउटा नकारात्मक अनुभवको रूपमा मात्रै रहनेछ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र मैले यो सजिलो कुरा त होइन, यो धेरै नै अप्ठ्यारो कुरा हो। फेरि पुरै सत्ता कब्जा गर्ने भएर हजारौँको बलिदान भइसकेको छ, हजारौँको सेना बनेको छ, हजारौँ ठाउँमा आधार इलाकाहरू बनेका छन्। ती सबैलाई शान्तिमा रूपान्तरण गर्ने, लोकतन्त्रमा रूपान्तरण गर्ने, राजनीतिक परिवर्तनको निम्ति तिनलाई सदुपयोग गर्ने ठाउँमा ल्याउने कुरा सजिलै भयो भन्ने कमरेडहरूले ठान्नु भएको छ भने त्यो सत्य होइन। त्यहाँ एउटा विचार नभइकन, त्यहाँ एउटा नेतृत्व नभइकन, विचार र नेतृत्व त्यो आन्दोलनमा राम्रोसँग स्थापित नभइकन यसलाई पुरै 180मा जस्तो छ नि, 180मा चाहिँ मोडेर ल्याउने कुरा सम्भव थिएन। कमरेडहरू, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो कुरा गर्छौँ, यदि त्यो स्टियरिङलाई र त्यो गाडीलाई पुरै फर्काउने, युटर्न गर्ने स्तरको विचार, मार्क्सवादलाई त्यसरी बुझ्ने नेतृत्व र आन्दोलनले स्वीकार गर्ने नेतृत्व नभइकन त्यो हुन सम्भव थिएन। अब म अहिलेकैमा आइहालेँ सिधै। अहिलेको हाम्रो पार्टी एकता पनि, पार्टी एकता भयो। हामीले भन्यौँ, अहिले चाहिँ झलनाथजीले भन्नुभयो यो एउटा ठुलो काम भएको छ। यो ठुलो काम पक्कै पनि हो।
यो ऐतिहासिक काम हो, असाधारण काम पनि हो। दुईटा अलग अलग धारमा हिँडेका र कहिलेकाहीँ एकले अर्कालाई निषेध गर्न अगाडि बढेका कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने र त्यसलाई नेतृत्व गरेर लिएर जाने भन्ने कुरा पनि एउटा निश्चित विचार मार्क्सलाई या मार्क्सका शिक्षाहरूलाई, लेनिनका शिक्षाहरूलाई या मार्क्सवादी लेनिनवादी शिक्षाहरूलाई एक ढङ्गले बुझ्ने र त्यसलाई कार्यान्वयन गर्ने क्षमता नभइकन यो हुने कुरा होइन। विचारको नेतृत्व र सङ्गठनको नेतृत्वले मात्रै ल्याउने कुरा हो। मलाई गर्व छ, मलाई गर्व के छ त भने म त्यसको प्रस्तावक हुने मध्येको एउटा हुने मलाई मौका मिल्यो। मैले कम्युनिस्ट पार्टी, दुईटा पार्टी आपसमा एकदम भिडेका छन्। खालि हिजो युद्धको बेलामा मात्रै एकअर्कासँग बहस र सङ्घर्षमा भिडेका होइनन्, यता आएपछि पनि, चुनावी प्रक्रियामा आएपछि पनि यी आपसमा चुनावी प्रतिस्पर्धामा नि गए। एउटा चुनावमा एउटा विजयी, अर्को चुनावमा अर्को विजयी, एउटा हार अर्को हार। हामी दुवै अब जित्दा के हुन्छ, ठुलो पार्टी के हुन्छ मनोविज्ञान भन्ने कुराको पनि हामी अनुभवी भएका छौँ। नराम्रोसँग पराजित हुँदा कस्तो हुँदो रहेछ मनस्थिति भन्ने कुराको पनि हामी अनुभवी भएका छौँ। हामी यो दुईटै मनोविज्ञान, दुईटै भावना, दुईटै अनुभव हामीसँग छन्। अनि सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण जनआन्दोलनको संयोजनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने, त्यसको संविधान बनाउने, त्यो संविधान अन्तर्गत निर्वाचन गर्ने र देशलाई समाजवादतिर लैजाने युगमा हामी प्रवेश गर्यौँ भनेर भन्ने कुरा पनि एउटा निश्चित विचार र निश्चित नेतृत्व निर्माण नभइकन यो हुने कुरा होइन, भएको कुरा होइन। र वैचारिक ढङ्गले यहाँ अहिले तर्क पनि आयो। मेरो बुझाइ के छ भने नेकपा एमालेको नौ महाधिवेशनले जसरी अब समाजवादको युगतिर हामी प्रवेश गरियो भन्ने कुरा र तात्कालीन माओवादी सामन्तवादमाथि मूलभूत रूपमा विजयी भएर अब पुँजीवादतिर प्रवेश गर्यो, त्यहाँदेखि अबको हाम्रो क्रान्तिको चरित्र समाजवाद हो भन्ने निष्कर्ष नभएको भए नि यो पार्टी एकता हुँदैन थियो। त्यो वैचारिक राजनीतिक निष्कर्ष, यसमा हामी प्रष्ट हुन जरुरी छ। त्यो नै त्यस्तो वैचारिक आधार हो। अब हामी जाने यो प्रक्रियामा हो भन्ने समान बुझाइ र महाधिवेशनका समान निर्णयहरू समाजवादतिरको यात्राको बारेमा अनि संविधान निर्माण गर्दा संविधानमा नै समाजवाद उन्मुख राज्य हुने कुरा राख्नेमा सहमति नभएको भए नेताहरूले चाहेर मात्रै पनि एकता हुँदैन थियो। तर फेरि त्यति सहमति हुने बित्तिकै नेताहरूले नेतृत्व नगरेको भए एकता हुन्थ्यो त? नेताहरूले आँट नगरेको भए नेतृत्व के अरे एकता हुन्थ्यो त भन्दा त्यो पनि हुँदैन थियो। त्यसकारण यो हिजो मेरो दृष्टिमा फेरि पनि जमेको पोखरी भत्काउने कुरा जस्तै हो। एमालेको रूपमा जमेको पोखरी पनि भत्काउन जरुरी छ अबको नेपालको समाजवादी क्रान्तिको लागि, समाजवादी आन्दोलनको लागि, नेपाललाई नयाँ ठाउँमा लानको लागि र माओवादी केन्द्रको रूपमा जमेको पोखरी पनि भत्काइदिनुपर्छ र ती दुईटालाई जोडेर एउटा गडगडाएर अगाडि बढ्ने नदी जस्तो, खोला जस्तो बनाउनु पर्छ भन्ने मान्यताबाट मात्रै यो एकता भएको हो कमरेडहरू। र मलाई के लाग्छ भने फेरि सानो ठाउँमा गर्ने डिबेटले दिने प्रतिफल पनि सानसानै हुन्छ। एउटा विशाल पंक्तिभित्र विशाल स्पेस भने ठुलो स्पेसमा हामी पौडी खेल्ने, सानो ठाउँमा पौडी खेल्ने कि ठुलो ठाउँमा पौडी खेल्ने, सानो बहस गर्ने कि ठुलो बहस गर्ने भन्दा अब हामीलाई विचार पनि अलि ठुलै चाहिएको छ, समाजवादी क्रान्तिको विचार। सङ्गठन पनि हामीलाई विशाल चाहिएको छ, समाजवाद निर्माणको सङ्गठन। नेता कार्यकर्ता पनि हामीलाई हजारौं र लाखौं चाहिएका छन् र कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट एकताबद्ध गर्नु पनि आवश्यकता छ। त्यसकारण यो एकता एउटा ऐतिहासिक आवश्यकता हो भन्ने निष्कर्षसहित साथीहरू कैयौँले मलाई भन्ने गर्नुहुन्छ, मेरो बुझाइ गलत सही के हो तपाईहरु पनि डिबेट गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले मलाई खोइ वैचारिक विषयमा छलफलै गरिया छैन, राजनीतिमा पनि छलफल गरिया छैन, यो 21औं शताब्दीको जनवाद के गर्ने हो, माओवाद के गर्ने हो, जनताको बहुदलीय जनवाद के गर्ने हो आदि इत्यादि, यो छलफलै गरिया छैन, कहाँ एकता गर्ने भन्ने सोच नभएका होइन। तर मैले र नेतृत्वका साथीहरूले हामीले के यो झमेलातिर लाग्यो भने एकता हुँदैन। यदि राष्ट्रको आवश्यकता हो, कम्युनिस्ट आन्दोलनको आवश्यकता हो, नेपाली जनताको चाहना पनि हो र हाम्रा आम कार्यकर्ताको चाहना हो, हामीले अब शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा सरकारको नेतृत्व गरेर समाजवादको आधार तयार गर्ने कुरामा हाम्रो बुझाइ एउटै हो भने बाँकी यो डिटेल तपसिलका कुरा पार्टी एकता गरेर छलफल गरे हुन्छ भन्ने निष्कर्षमा हामी पुगेको हो। जुन दिन मैले पार्टी एकता गरौँ, चुनावी तालमेल मात्रै कुरा थियो, चुनावी तालमेल गरौँ भन्ने मात्रै थियो कुरा त, तर मैले चुनावी तालमेल त गरौँ ठिक छ चुनावी तालमेल, तर चुनावी तालमेल पार्टी एकताको सङ्कल्पसहित गरौँ भन्ने प्रस्ताव अगाडि सारेपछि र दुवै पार्टीको नेतृत्व तहमा त्यसमा सहमति भएपछि हामी पार्टी एकतामा हाम फालेको हो। यो हाम फाले जस्तै हो। मैले कहिलेकाहीँ भन्ने गर्छु, आफूले आफैलाई फसाइदिने, राम्रो काम भन्ने लाग्छ भने त्यो फेरि साह्रै डिटेलमा चाहिँ साह्रै झिना मसिना सब मिलाउँछु भने त्यो कहिले नि मिल्दैन। मूल कुरा ठिक छ भन्ने लाग्यो भने त्यसपछि हाम फाल्ने, बाँकी कुरा त्यही हुन्छ। हाम फालिसकेपछि देहरी पार गरिसकेपछि त्यहीँबाट फेरि बहस, फेरि नयाँ चिज जन्मिन्छ। अहिले म के ठान्छु भने कमरेडहरू, एकदम ठिक भएको छ भन्ने छ मेरो, एकदम गडबड भयो भन्न पनि सकिन्छ। पार्टी एकता भएको 3 महिनामा पार्टी एकता गर्ने भनेको 1 वर्ष हुन लागिसक्यो, अझै टुङ्गिया छैन, त्यसरी पनि भन्न त सकिन्छ। तर चाहिँ निष्कर्ष चाहिँ त्यो हुँदैन, निक्लिँदैन। हामीले यस बीचमा पार्टी एकताको सङ्कल्प गरेर चुनाव लड्यौँ, जनताले ठुलो उत्साहको साथ हामीलाई विश्वास गरेर हामीले चुनाव जित्यौँ। अहिले 2/3 बहुमतको नेतृत्व गर्ने ठाउँमा, सरकारको नेतृत्व गर्ने ठाउँमा हामी आइपुगेका छौँ र हामीले पार्टी एकता पनि अस्तिको दिनसम्म आउँदा त अब झन्डै झन्डै टुङ्गियाको लाग्छ मलाई, टुङ्गियो। अब त्यो मैले यही मञ्चबाट भनेको थिएँ नि, फलामे ढोका चाहिँ फोरियो, त्यो जिल्ला कमिटीवाला थियो सबभन्दा गाह्रो। अब त्यो गएपछि अब त एक दिन बसे, भोलि बस्ने कुरा छ हाम्रो, सायद 1-2 दिनमा हामीले टुङ्ग्याउँछौँ सजिलै जनसङ्गठन र कार्यविभाजन लगायतका कुराहरू। त्यसपछि कमरेडहरू हामी तुरुन्तै जानुपर्ने हुन्छ, तुरुन्तै अधिवेशनतिर, तुरुन्तै जिल्ला अधिवेशन। हामीले भनेका छौँ 7-8 महिनाभित्र सबै 77 जिल्लाका अधिवेशन र प्रवासका पनि अधिवेशन हामीले सक्दिनुपर्ने हुन्छ। युद्ध स्तरमा अधिवेशनमा जाने, अधिवेशनमा जाने भनेको बहसमा जाने भनेको पनि हो। ग्रेट डिबेटमा गइन्छ हामी, कुन विचार सही हो। अब विचारको कुरामा कन्फ्युजन हुन पर्ने मलाई लाग्दैन। विचारमा दुईटा कुरा छ, हामी समाजवादी कित्तामा कि पुँजीवादी कित्तामा, यति हो अहिलेको विचार। हाम्रो पार्टी समाजवादी कित्तामा हो, पुँजीवादी कित्तामा बिल्कुलै होइन। हामी समाजवादको आधार तयार गर्न चाहन्छौँ। त्यसकारण पुँजी हो, हामी राष्ट्रिय पुँजीको विकास गर्नु छ। अहिले भर्खरै समाजवाद निर्माणको आधार बनिसकेको छैन। राष्ट्रिय पुँजीको विकास नगरिकन, कम्युनिस्ट पार्टीलाई व्यवस्थित रूपले निर्माण नगरिकन, जनतासँग हामीले उत्पादक शक्तिको विकास र उत्पादन सम्बन्धको रूपान्तरणको अभियानलाई नचलाइकन समाजवाद बनि त हाल्दैन। हामीलाई थाहा छ, चीनले पनि यत्रो वर्ष लगाएर नै अझै पनि समाजवादको हामी प्रारम्भिक चरणमा छौँ भनिराखेको स्थितिमा हामीले अहिले समाजवाद बनाउँछौँ भन्यो भने त्यो काल्पनिक कुरा मात्रै हुन्छ। तर हामी समाजवादको उद्देश्यमा, समाजवादको रणनीतिमा, समाजवादी क्रान्तिको चरणमा चाहिँ प्रवेश गर्यौँ। तर हामी अहिले चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिको विकास गर्ने, देशभित्रै रोजगारी र उत्पादन वृद्धिको अभियानलाई अगाडि बढाउने, समृद्ध नेपाल र सुखी नेपालीको जे कुरा हामीले भनेका छौँ त्यसलाई इमान्दारिता साथ व्यवहारमा प्रयोग गरेर राष्ट्रिय पुँजीको जगेर्ना गर्ने र त्यसले समाजवादको आधार बनाउँदै लाने, फेरि पुँजी विकास हुने बित्तिकै भइहाल्छ भन्ने होइन। यहाँ कुरा आइ नै सक्यो, दलाल पुँजीवादसँग नलडिकन, नोकरशाही पुँजीवादसँग नलडिकन, सामन्तवादको अवशेषसँग नलडिकन फेरि समाजवाद आफै बन्छ, विकास भएपछि बनिहाल्छ भन्ने कुरा पनि सही होइन। मार्क्सवादले सचेत प्रयत्नको भूमिकालाई बिल्कुल न्यायोचित ठान्छ, वैज्ञानिक ठान्छ। सचेत मानिसहरूको सचेत प्रयत्न बिना उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धको रूपान्तरण, समाजवादको संस्कृति निर्माण हुन सक्दैन। त्यसकारण सचेत धक्का हामीले दिनै पर्छ र कम्युनिस्ट पार्टी त्यस्तो यन्त्र हो जसले समाजवादको नेतृत्व गर्नको लागि एउटा विशाल पंक्तिलाई चाहिँ सचेत धक्का दिनको निम्ति अभियानमा अगाडि बढ्दछ। त्यसकारण कमरेडहरू, हामी त्यस दृष्टिले भन्ने हो भने अब यो पार्टी एकता टुङ्ग्याउने, ग्रेट डिबेट सहित अधिवेशनहरू गर्ने र कमिटीहरू, नयाँ खालका कमिटीहरू बनाउने, महाधिवेशन गर्ने अनि विचारलाई पनि अन्तिम रूपमा एउटा संश्लेषणमा पुर्याउने, सङ्गठनलाई पनि जीवन्त गतिशील, अहिले मैले सुरुमा भने जस्तो हराए जस्तो नहुने, हामी आपसमा कमरेड हौँ जस्तो हुनु पर्यो क्या। कम्युनिस्ट पार्टीका सबै भेट्दाखेरि त आनन्द आओस् न, मेरो साथीले दुःख गरेछ, उसले मलाई मेरो लागि उसले पनि काम गरेछ भन्ने हुन पर्ने थियो, यसले मलाई सिद्ध्याउन खोजेको छ, कता गएर खालि चाहिँ छिड्की हान्ने जस्तो क्या, एकदम खैँजडीमा पार्ने, ट्र्यापमा पार्ने जस्तो। कहिलेकाहीँ त हैरान हुन्छ। पहिला त हामी त त्यस्ता त थिएनौँ त, कसरी यस्तो भयो क्या, एकले अर्कालाई छिर्कनी हान्न खोजे जस्तो मात्रै देखिने क्या, उसले उसलाई छिर्कनी हान्ने, उसले उसलाई जस्तो। जस्तो कमरेडहरू त बस्ने, छलफल गर्ने, सकारात्मक, रचनात्मक, मित्रतापूर्ण पो हुनुपर्ने। बदमास त थोरै हुन्छन् क्या समाजमा, कम्युनिस्ट पार्टीभित्र नि बदमास धेरै त हुँदैनन्, सज्जनै धेरै हुनुपर्ने हुन्छन् पनि। तर अब यसको जिम्मा अरूलाई भन्ने कुरा छैन। अहिलेको कमरेडले माथिबाट भन्नुभयो, मैले भनेको यो सबै कुरा मैले माथिबाटै भने हो। मैले भने नि ग्रेट डिबेट अब हामी सुरु गर्नै पर्छ। कहिलेकाहीँ मलाई लाग्छ सम्पूर्ण कमरेडहरू यो महाविवादमा, यो महान बहस मार्फत एउटा नयाँ र महान पार्टी बनाउने कुरा हो, महान आन्दोलन सृष्टि गर्ने कुरा हो, समाजवादको एउटा महान संस्कृति निर्माण गर्ने कुरासँग सम्बन्धित छ। तपाईँ हामीले सकेनौँ भने नेपालमा अहिले हामी, मैले भनेको छु, वैचारिक ढङ्गले हामी अफेन्सिभ ठाउँमा छौँ। यति बेला संसारमै हामी जति अफेन्सिभ कोही पनि छैन। हामीले त्यो विचार निर्माण गर्न सकेनौँ, संस्कृति निर्माण गर्न सकेनौँ भने अझ।